मिसन 84 होइन, अङ्ग्रेजी प्रयोग नगर्नुहोस्, यो पतन 84 हुन्छ भनेको मेरो शब्द तपाईँलाई सम्झना होला नि। अनि जो मान्छे मारिए अब उनलाई शहीद घोषणा गर्ने, के शहीदको खेती गर्ने हो र? के चाहिँ तात्विक परिवर्तन भयो? सारभूत के परिवर्तन भयो? तपाईँ जेनजीको विद्रोहबाट प्रधानमन्त्री हुनुभयो होइन, तपाईँले किन गोप्य राख्नुभयो सम्झौता? प्रधानमन्त्री मात्रै परिवर्तन गर्ने हो के चुनाव मात्रै गर्ने उद्देश्य थियो? बारबरा एडम्सलाई नागरिकता दिने पुष्पकमल दाहालजी भनेर आइरहेछ। हेलिकप्टरबाट भागेको व्यक्तिले मै हुँ, मै नै आवश्यक हुँ, मै नै सबैभन्दा ज्ञानी हुँ, मैले नै सक्षम भनेर भन्ने कुरा संसारमा यो यस्तो कहीँ पनि देख्नुहुन्न। यदि केपी ओलीले जिम्मा लिनु पर्दैन भने अनि जिम्मा हो कसको त? एउटा राजनीतिक दलको सभापति नै बुर्लो कोफ्रेर कारागारबाट छाती खोलेर विजयी जस्तो गएको मैले त देखेँ, अझ लुरुलुरु कारागारभित्र गएको देखेँ। यो के हो? यो हो के? विद्रोहबाट आयौँ हामी भनेर भन्नुभएको छ होइन? त विद्रोहबाट आएको भने त विद्रोहमा जे कुराको माग गरेको थियो त्यसलाई सम्बोधन गर्नु परेन, त्यो नैतिक दायित्व हुँदैन। प्रधानमन्त्री, मन्त्रीहरू र कतिपय जेनजीका भन्ने प्रतिनिधिको मुखबाट मैले सुने, हामी त यो संविधानलाई जस्ताको तस्तै मान्छौँ। महोदया, यदि जस्ताको तस्तै मान्छौँ भने तपाईँहरूलाई यो सबै काम गर्ने अधिकार कहाँबाट प्राप्त गर्नुभयो? 70 वर्षको मान्छे छ, प्रशासनमा लामो समय बसेर कति खाइसकेको छ, अब जेनजी त घर देख्ने बित्तिकै यो भ्रष्टाचार नै गर्यो होला भन्ने हो भने त कसैले पनि घर बनाउनु भएन। केपी ओलीले जसले मलाई पार्टीबाट निकाल्यो अनि केपी चोर देश छोड भनेर नारा लगाएर मेरो घरमा आगो लगाउनुको के उत्तेजित? अनि कतिपय मन्त्रीको नाम सिफारिस गरेको हेर्नुहोस् त, कोही अदालतबाट मुद्दा लागेर फरार भएका मान्छे, कोही भ्रष्टाचार काण्डमा लागेका मान्छे।
डाक्टर साहब स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, जेनजी आन्दोलन पछाडिको हजुरसँगको यो पहिलो हाम्रो कुराकानी, सुरुवातमा चाहिँ हामीले दृश्यहरू हेऱ्यौँ, हजुरको घर तोडफोड भएको दृश्यहरू। यहाँको आजको दिनसम्म यसो हेरियो भने राज्य सञ्चालनको तहमा त यहाँ रहनुभयो, तर कुनै भ्रष्टाचारको अहिलेसम्म न काण्ड सुनिएको छ न दाग। बरु मातृभूमिलाई जागरण गरौँ, के गर्न सकिन्छ भन्ने कोणबाट र हिजो आफूले 4-5 दशक बिताएको पार्टीभित्र पनि कसरी लोकतान्त्रिक पद्धतिलाई स्थापित गर्न सकिन्छ भनेर एक खालको सङ्घर्ष गर्नुभएको नेता, तपाईँको घरमा चाहिँ किन आग लागि भयो होला डाक्टर साहब? यहीँबाट विषय।
संक्षेपमा भन्ने हो भने मैले जुन विद्यार्थीकालदेखि नै देशभक्तिको झन्डा उठाएँ, नेपालको सर्वोपरि हितलाई ध्यानमा राखेर काम गर्नुपर्छ भनेर संसदमा, सरकारमा नछहँदा बाहिर मैले जुन कुरा उठाएँ, भ्रष्टाचार, बेथिति, मनपरी तन्त्रको विरुद्धमा मैले बोलेँ। त्यही कारणले गर्दा यो पानी धमिलिएको बेला माछा मार्ने भने जस्तै यो गडबडीमा प्रहार गरिएको हो भन्ने कुरा मलाई लागेको छ। मैले तपाईँले भन्नुभयो जस्तै 50 वर्षको राजनीतिक जीवनमा कहिले पनि राष्ट्र जनताको हित विपरीत, कानुन विधि विपरीत मैले कहिले पनि कुनै काम गरिनँ। र जहाँसम्म मेरो घरको कुरा छ, मैले 40 सालमा नै आफ्नो पैतृक सम्पत्ति प्रयोग गरेर धापासीमा 6 आना जग्गा किनेको थिएँ। पछि 2042-43 सालतिर अहिले तपाईँ डाक्टर सुरेन्द्र केसीजीको नाम सुन्नुहुन्छ, उहाँ भीम नेपालीजी पनि प्राध्यापक हो विश्वविद्यालयको, उहाँ नेकपा एमालेको राजनीतिमा पनि सक्रिय हुनुहुन्थ्यो, अहिले समाजवादतिर जानुभएको छ सायद।
हजुर,
त्यसपछि भद्र पोखरेल उहाँ पनि प्राध्यापक हो इन्जिनियरिङ कलेजको, अहिले उहाँ हाम्रो बिचमा हुनुहुन्न। हामी चारजना मिलेर हामीले घट्टेकुलामा यहाँको जग्गा मैले बेचेर 42-43 सालमा जम्मा 3,80,000मा हामीले 17 आना जग्गा किन्यो। चारजना मिलेर त्यहाँ हामीले घर बनाएका थियौँ। पहिले मैले चार कोठाको सानो घर बनाएको थिएँ। पछि 2048-49 सालतिर कम्बोडियामा म त्यहाँको क्रान्तिको सफलता असफलतामा पनि चासो राख्ने भएको हुनाले अलिक जिज्ञासा थियो मलाई, त्यहाँ हेर्न पनि जाने इच्छा थियो। मैले संयुक्त राष्ट्रसङ्घ अन्तर्गत प्रतिस्पर्धाबाटै त्यहाँको निर्वाचन सम्पन्न गराउने काममा म गएँ। त्यहाँ झनै एक वर्ष मैले त्यहाँ काम गरेँ। त्यो पार्टीभित्र छलफल गरेर अनुमति लिएरै म गएको हुँ। माधव नेपालजीलाई सबै कुरा थाहा छ, अरूले साथीहरूलाई पनि थाहा छ, तर कतिपय हुनुहुन्न आज हाम्रो बिचमा। त्यसपछि 1.5 तला थपेको हो त्यो घर, हामी त्यहीँ बस्थ्यौँ। तर पछि गएर म गृह मन्त्रालयबाट हटेपछि मैले जुन शान्ति प्रक्रियामा भूमिका खेलेँ, माओवादीको आन्दोलनको बेला मैले जुन भूमिका खेलेँ, सम्भवतः त्यही कारणले होला राज्यको संयन्त्रबाट मलाई तपाईँलाई सुरक्षाको लागि यो चाहिन्छ भनेर टोली खटाएपछि मैले नाइ पनि भन्न सकिनँ, किनभने सुरक्षाको कुरा छ। मैले त्यसपछि घर छोडेर झन्डै 3 वर्ष म डेरामा बसेँ।
त्यति बेला आफ्नो घर मैले भाडामा दिएको थिएँ। पछि त्यो डेरामा बस्दा बस्दै अब डेरामा कति समय बस्ने भनेर हामीले सल्लाह गऱ्यौँ र त्यो सल्लाह गरेर त्यो घर बेचेर अनि हामीले यहाँ बनिसकेको अन्तिम अलिकति तयारी हुनु बाँकी घर किनेका हौँ। अनि ल आफै भन्नुहोस् त, कमसेकम घर देख्ने बित्तिकै यो भ्रष्टाचार नै गर्यो होला भन्ने हो भने त कसैले पनि घर बनाउनु भएन। अनि हामी देशको समृद्धिको कुरा गर्ने, हामी औद्योगिकरणको कुरा गर्ने, युवा पुस्ताले यहीँभित्र रोजगारी पाउनुपर्छ भन्ने, उनीहरूको जीवनस्तर समृद्ध हुनुपर्छ भन्ने, अनि मानिसले आफ्नो सिर्जना, परिश्रम, आफ्नो चाहिँ जे छ आफ्नो सम्पत्ति पैतृक त्यसको सदुपयोग गरेर अनि उसले उद्योग व्यवसाय गर्न नपाउने, उसले कुनै आफ्नो बस्ने एउटा घर बनाउन नपाउने, उसले पढ्न नपाउने, उसले उच्च शिक्षा हासिल गर्न नपाउने हो भने अनि देशको समृद्धि भनेको के? त्यसकारण यो जुन हामीमाथि जुन प्रकारको गरिएको छ जसले गरे पनि त्यो अत्यन्तै अन्यायपूर्ण र वितण्डापूर्ण हो भन्ने कुरा प्रष्ट छ। र यो जेनजी युवाको जुन आन्दोलन जसरी 23 गते आरम्भ भयो, त्यसको नेतृत्व गर्नेहरू, त्यसको सहमति स्वीकृति लिनेहरूले जे कुरा बाहिर उठाएका थिए भ्रष्टाचारको अन्त्य र सुशासनको, त्यो पङ्क्तिबाट हामीहरूको घरमा यस्तो आक्रमण, तोडफोड, लुटपाट, आगजनी भएको होइन भन्ने कुरामा म एकदमै प्रष्ट छु। हामीले नेपाल प्रहरीको त्यो जो जेनजी पनि थरीथरीका जेनजी भन्ने छ नि अहिले त।
जेनजीहरूले गरेको होइन रहेछन्। हजुर हो,
अब अहिले त 70 वर्षको मान्छे छ, प्रशासनमा लामो समय बसेर कति खाइसकेको छ, अब जेनजी। अब यो त अहिले जेनजी भनेर तपाईँ देखिरहनु भएको छ नि त। जेनजी भने को कति समूह। यद्यपि जेनजी भन्ने जुन धारणा छ अमेरिकाका केही समाजशास्त्रीहरूले विकसित गरे हो, यो अङ्ग्रेजी शब्द हो।
हजुर,
हामीले वास्तवमा नेपालको एउटा मौलिक आन्दोलन गर्ने हो भने नेपालको युवा आन्दोलन भन्नु पर्थ्यो, के भन्नु पर्थ्यो भन्ने पनि हुनसक्दछ। तर अब यो जेनजी भनेको छ, अब त्यो भन्नुभयो उहाँहरूले, म त्यसमा अहिले मेरो केही भनाइ छैन। तर यो जसले 23 गते यो आन्दोलनको आरम्भ गरे वास्तवमा युवा पुस्ताले, त्यो मध्येका उहाँहरू संलग्न जो पङ्क्ति छ त्यो पङ्क्तिबाट हाम्रो घरमा यस्तो तोडफोड, लुटपाट, आगजनी भएको होइन भन्नेमा हामी प्रष्ट छौँ। र अहिले नै हामीले नेपाल प्रहरीको काठमाडौँ परिसरमा असोज 7 गते नै जाहेरी दरखास्त दिएका हौँ। हामीले यस सम्बन्धमा छानबिन आयोगमा पनि आफ्नो कुरा भनिसकेका छौँ र त्यहाँ यति धेरै तथ्यहरू छन् नि, मलाई लाग्छ राज्यले चाह्यो भने हामीहरू घरमा आक्रमण गर्ने सम्पूर्ण मान्छेहरू तत्काल गिरफ्तार हुन सक्छन्। अब यो त राज्यको कुरा हो, तर
राज्यले त्यो गर्ला डाक्टर साहब। हजुर त्यो बेलामा कता हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो? ज्यानको पनि कुरा थियो, कतिपय नेताहरू त भाग भयो, अनि जलाउन आउनेहरूले के सोचेर के भन्दै जलाएको?
हामीहरू घरमै थियौँ त्यो दिन। अब बाहिर सबैतिर आन्दोलन भइरह हुनाले अब म त सबै परिवारसहित, मेरो दुईवटा छोरा सबै हामी जम्मै घरमै छौँ, हामी सबै घरमै थियौँ त्यो दिन। र मैले सबै घरको सबैलाई बोलाएर, होइन हामी अब यस्तो भइरहेछ देशमा, अब उनीहरू आयो भने ढोकामै आयो भने बस्छ ढोकामै बाहिर, होइन भने घरमा आयो भने पनि म कुरा गर्छु उहाँहरूसँग, मेरो घरमा किन आउनुभयो तपाईँहरू? मैले त यो गठबन्धन सरकारको भ्रष्ट स्वेच्छाचारी क्रियाकलापको विरुद्ध आफै सङ्घर्ष गरिरहेको छु। मैले पार्टीभित्र यो आवाज उठाउँदा यो पार्टीका अध्यक्ष केपी ओलीजीले मेरो सदस्यतै खारेज गरेको भनेर उहाँले त्यो धृष्टता गर्नुभयो। मैले निरन्तर प्रत्येक असमान सन्धि सम्झौताको विरुद्ध लडिरहेको छु भने चाहिँ हामीले त्यो डराउनु पर्ने केही पनि छैन, उहाँहरूसँग कुरा गर्छु भनेर हामी यत्तिकै बसेका थियौँ। तर पछि हाम्रो यहाँको टोल छिमेकको केही व्यक्तिहरू आएर उहाँहरूले के भन्नुभयो भने, होइन त्यो हामीले यो विभिन्न ठाउँमा उहाँहरूको टोलीमा एकदमै उत्तेजित मानिसहरू कतिपय हुनसक्छ, मदिरापान गरेको पनि हुनसक्दछ। अब यस्तो बेला तपाईँको कुरा सुने पो तपाईँ कुरा गर्नुहुन्छ, नबस्नु नै उचित हुन्छ भनेर उहाँहरूले सल्लाह दिनुभएपछि मलाई पनि लाग्यो म भ्रष्टाचारको विरुद्ध यसरी बोलिरहेको छु, राष्ट्रको हितमा बोलिरहेको छु, यो त जे पनि षड्यन्त्र हुन सक्ने भयो भनेर हामीले केही समय अगाडि मात्रै घर छोडिदियौँ। हामीले कुनै सामान पनि लिन पाएनौँ। हेर्नुहोस्, पछि त्यो भिड उत्तेजित, अत्यन्तै उत्तेजित थियो। म यहाँ छेउछाउमै थिएँ, म यहाँबाट भागेर कतै गएको थिइनँ। अब त्यो भिडले नारा के लाउने भने केपी चोर देश छोड, अनि आगो हाम्रो घरमा लगाउने। जो केपी ओलीले जसले मलाई पार्टीबाट निकाल्यो अनि केपी चोर देश छोड भनेर नारा लगाएर मेरो घरमा आगो लगाउनुको के उत्तेजित, के त औचित्य? तर मलाई के लागेको छ भने केपी ओलीको विरुद्ध नारा लगायो भने भोलि कोही षड्यन्त्रकारी त्यताको पनि कोही निकट रहेछ भने मान्छेले नपत्याउलान् भनेर लगाएको हो कि, नभए मेरो घरमा आगो लाउँदा त मेरो विरुद्ध नारा लाग्नु पर्थ्यो नि, होइन र? अनि त्यहाँ मेरा सबै सामग्रीहरू, अब त्यो अहिले त्यति लामो कुरा म प्रवेश गर्न चाहन्न, सम्पूर्ण रूपमा घर तोडफोड गर्ने, लुटपाट गर्ने सबै कामहरू गरेँ। तर म मेरो घरमा भन्दा पनि हेर्नुहोस्, मैले जति बेला दिउँसो सिंहदरबारमा आगलागी भयो, राष्ट्रका व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकाका केन्द्रहरू आगोमा बल्न थाले, ती ध्वस्त भए। ती त हेर्नुहोस् केवल प्रशासन र न्यायका कार्यालय मात्र होइनन्, ती राष्ट्रका स्वाधीनताका प्रतीक हुन्, देशको आत्मनिर्णयको अधिकारका ती केन्द्रहरू हुन्। ती आगो लगाएपछि मैले पूर्व गृहमन्त्री, रक्षा मन्त्रीको हैसियतबाट मेरो प्रयासले काम गर्छ कि भनेर मैले कतिपय सुरक्षाकर्मीहरूसँग, त्यसका प्रमुखहरू, त्यसका अरू व्यक्तिहरूसँग सम्पर्क गरेर कुरा गर्ने प्रयास गरेँ। कतिपय व्यक्तिहरूको त मैले फोनै जान सकेन र केही व्यक्तिहरूलाई मैले भने पनि यो जोगाउनुपर्छ, किनभने राष्ट्र बच्दैन यसरी भनेर जब सिंहदरबारको माथि टुप्पोमा राखेको नेपालको झन्डा नै फ्याँकियो, मेरो आँखाबाट आँसु बग्यो। हेर्नुहोस्, त्यति बेला मेरो घरमा केही पनि भएको थिएन। त्यसकारण म अहिले पनि के भन्छु भने, हामीहरू व्यक्तिको घरमा आगो लाग्यो, त्यो घर हो, हामीले एउटा पैतृक सम्पत्ति विभिन्न आफ्नो मेहनतबाट सिर्जना गरेका थियौँ पञ्चायतकालमा नै, होइन? त्यसकै आधारमा यहाँ म पछि गृहमन्त्रीबाट हटेपछि हामी आएका हौँ। यो त भनौँ मेरा सन्ततिले भोलि मेहनत गर्यो भने उनीहरूले फेरि पनि बनाउन सक्छन्। तर यो राष्ट्रलाई जसरी यसका सम्पदाहरू, यसको शासन प्रशासन गर्ने क्षमतालाई एकै दिनमा जसरी ध्वस्त गरियो, यो निकै गम्भीर कुरा हो। र यो प्रत्येक नेपालीले, त्यसैले मैले यहाँभन्दा अगाडि तपाईँसँग कतिचोटि कुरा गर्दा भनेको छु, हाम्रो देशमा बाह्य हस्तक्षेप नाङ्गो रूपमा छ। शासन चलाउनेहरू गन्तव्यहीन, आदर्शहीन, सिद्धान्तहीन यात्रा गरिरहेका छन्। र जुन खास गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला राजनीतिक दलहरू विपरीत सिद्धान्त भएकाहरू एक ठाउँमा आएर बाणीचुडी खाने काम गरिरहेका छन्। हामीले नेपालको संविधान बनाउँदा यो सन्तुलन र नियन्त्रणको प्रणाली भङ्ग हुनु हुँदैन भनेर त्यो मान्यता स्थापित गरेका थियौँ। त्यसको विरुद्ध जुन गइरहेका छन्, यसले देशलाई धेरै ठुलो सङ्कटमा लैजान सक्छ। त्यसैले जुनसुकै पार्टीमा भएका भए पनि, जुनसुकै विचारका भए पनि यो देश सबभन्दा माथि भएको हुनाले एक हौँ भनेर मैले तपाईँसँगको अन्तर्वार्तामा पनि मैले आह्वान गरेको थिएँ।
हो, हजुर,
आज पनि म मेरो घरमा के भयो भन्ने कुराले होइन कि यो देशलाई जसरी सङ्कटमा धकेलिएको छ, जसरी अनिश्चयको भुमरीमा हालिएको छ, जसरी खरबौँको क्षति गरिएको छ, यो प्रत्येक नेपाली आत्मा र हृदय भएको व्यक्तिले गम्भीर रूपमा सोच्नुपर्ने विषय हो। र यो परिवेशमा मैले जुन मेरो 50 वर्षको राजनीतिक जीवन अध्ययन गर्दाखेरि पनि मैले विद्यावारिधिदेखि कानुनमा अधिवक्ता हुनेदेखि लिएर मैले राजनीतिक शास्त्रको अध्ययन गरेँ। संसारका विभिन्न देशहरूमा मैले गएँ, ठुल्ठुला व्यक्तिहरूसँग मैले कुरा गरेँ। मेरो त्यो सम्पूर्ण अनुभवबाट अब आजको स्थितिमा यो राष्ट्रलाई राजनीतिक, आर्थिक, सांस्कृतिक, शैक्षिक, हाम्रो समग्र जीवन परिवेशलाई कसरी संरक्षण गर्ने, कसरी अब यो स्थितिमा अगाडि बढ्ने भन्ने कुरा मेरो मूल सरकारको विषय बनेको छ र प्रत्येक देशभक्तहरूको यो सरकार हुनुपर्छ भन्ने मलाई लाग्छ।
यो चाहिँ सोचको एउटा पाटोमा। तर अब त्यो आन्दोलन जे हिसाबले आयो, एक खालको 36 घन्टाभित्र देशको कायापलट हुने, सत्तामा बसेकाहरू भागारे भाग परिस्थिति सिर्जना हुने, त्यो आन्दोलन आफैमा विभिन्न पहलुबाट हेरियो। राजनीतिक दलहरूले आफ्नो हिसाबले व्याख्या विश्लेषण गरेका छन्। हजुर एउटा बौद्धिक नेताको हिसाबले हेर्दा त्यो आन्दोलन आफैमा कस्तो खालको आन्दोलन अनुभूति
लामो समयदेखि नेपाललाई राजनीतिक, आर्थिक, सांस्कृतिक, जनशक्ति, प्राकृतिक स्रोतको उपयोग सम्पूर्ण दृष्टिकोणबाट कमजोर बनाउने अभियान चलिरहेको थियो। यद्यपि केपी ओलीजी जस्ता, शेरबहादुर देउवाजी जस्ता मानिसहरू आधा राति बसेर प्रधानमन्त्रीको भागबन्डा गर्दै थिए र पुष्पकमल दाहालजी जस्ता अरू कतिपय नेताहरू अब सत्तामा कसरी जाने, भएकालाई कसरी गिराउने, उहाँहरू त्यो खेल खेल्दै हुनुहुन्थ्यो, प्रयास गर्दै हुनुहुन्थ्यो। तर देश कसैको राजनीतिक खेललाई थेग्न सक्ने अवस्थामा थिएन। मैले पटक पटक भनेको थिएँ, विदेशीहरूको अन्तर्राष्ट्रिय विमानस्थलमा ठुला ठुला सैनिक जहाजहरू आएर सामान के ल्यायो भन्नेदेखि लिएर यो देशभित्र धेरै चलखेल भइरहेको छ। कतिपय राजनीतिक दल र तिनका नेताहरू विदेशी अगाडि लम्पसार पर्ने, नेपाली जनतालाई चर्का चर्का कुरा गर्ने, मिठा मिठा कुरा गर्ने, तर भित्रभित्र राष्ट्रको हित विपरीतका सम्झौताहरू गर्ने। मैले ती सम्झौताहरूको नाम पनि भनेको छु, त्यसको विरुद्ध जुधेको पनि छु, यहाँहरूलाई थाहा छ, मेरा कुराहरू सुन्ने नेपालीहरूलाई थाहा छ। त्यो नगरौँ, त्यो गऱ्यो भने देश ठुलो सङ्कटमा जान्छ भनेर मैले भन्दै आएको थिएँ। मैले जे कुरा भनेको थिएँ नि, राष्ट्र सङ्कटमा जान सक्छ, देश ध्वस्त हुन सक्दछ, राष्ट्रको स्वाधीनता जोगाउने कुरामा हामीले सोच्नुपर्छ, देशको अर्थतन्त्रलाई कसरी जोगाउने, कृषि क्षेत्रमा कसरी सुधार गर्ने, शिक्षा क्षेत्र नेपालको आवश्यकता र नेपालको मौलिकताभन्दा कैयौँ गुणा कैयौँ ठाउँ छोडेर पर पुगिसकेको छ। यस्तो स्थितिमा हामी गम्भीर भएर पहिले देशलाई प्राथमिकतामा राख्नुपर्छ। आज चीन, भारत, अमेरिका सबैले आफ्नो देशलाई प्राथमिकता राखेका छन् भनेर मैले निरन्तर भन्दै आएको थिएँ। त्यसैले अब आज पनि यो जुन स्थिति कसरी सिर्जना भयो भन्ने प्रसङ्गमा उहाँहरूले जुन प्रकारले संविधान कानुन विपरीत, आफ्नै घोषित सिद्धान्त नीति विपरीत ठुला दलका नेताहरूले क्रियाकलाप गर्नुभयो। प्रत्येक राजनीतिक दल र तिनका नेताहरूको धन्दा नै के भयो भने कसरी सत्तामा पुग्ने, कसरी भागभन्डा गर्ने, कसरी बाणीचुडी खाने, एकातिर त्यो भयो। अर्कोतिर युवा पङ्क्तिमा व्यापक बेरोजगारी, हजारौँ युवाहरू प्रतिदिन देश छोडेर मुगलान पस्नुपर्ने, उनीहरूका आफन्तहरूले देश छोड्दै गरेका आफन्तलाई देखेर आँखाबाट आँसु बगाउनु पर्ने, कृषि क्षेत्रमा उत्पादन बढ्नुको सट्टा जग्गा प्रत्येक वर्ष बाँझो जग्गाको क्षेत्रफल बढ्दै जाने, हेरौँ न तथ्याङ्क, उद्योग धन्दा बन्द हुने अवस्था, विद्युत उत्पादन देशमा फालाफाल छ, भारतलाई बेच्नु पर्यो के बेच्नु पर्यो भने हल्ला गर्ने, तर भारतबाट कति मेगावाट कति करोड तिरेर ल्याएको छ भन्ने कुरा कहिले नभन्ने। यस्तो खालको एकदम त्यो भ्रम सिर्जना गरेर आफूलाई महान देखाउने यस्ता खालका चरित्रका पात्रहरू यत्र तत्र सर्वत्र प्राथमिकता पाउने, राजदूत जस्तो ठाउँमा मुद्दा लागेका मान्छेहरूलाई पठाउने। कूटनीति नेपाल जस्तो सानो मुलुकले धेरै बलियो बनाउनुपर्छ। सानो मुलुकको अन्तर्राष्ट्रिय जगतमा आफ्नो अस्तित्वलाई बलियो बनाउने, आफूप्रतिको अरू देशहरूको दृष्टिकोणलाई राम्रो बनाउने सबैभन्दा प्रभावकारी माध्यम नै कूटनीति हो। तर हामी कहाँ कूटनीतिमा न भाषा जानेको छ, न कूटनीतिको कहिले अध्ययन गरेको छ, न त्यसको कहिले अभ्यास गरेको छ। त्यस्तो मान्छेलाई पठाउने, संवैधानिक अङ्गमा भागबन्डा गर्ने, आफ्ना चाटुकारहरू दलालहरू त्यो ल्याउने, समानुपातिक भनेको छ नेताका श्रीमतीहरू, आफन्तहरू, पैसा दिनेहरू, गुटका भरिया र झोलेहरूलाई ल्याउने, झोले हुँ भन भन्ने, यस्तो खालको जुन प्रवृत्ति बन्यो त्यसले के भयो, समाजमा व्यापक असन्तुष्टि भएर यो गठबन्धन सरकार, यसको नेतृत्व गर्नेहरू, ठुला दलको शीर्ष तहमा बस्नेहरूले देशभरि यसलाई साहित्यिक भाषामा भन्ने हो भने विस्फोटक ओछ्याए, अर्थात् बारुद ओछ्याए। अब त्यही मौकामा आज अन्तर्राष्ट्रिय जगतमा जुन ठुल्ठुला शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा भइरहेको छ, जुन भूराजनीतिक संवेदनशील अवस्थामा नेपाल आज रहेको छ, त्यही बेलामा त्यो ओछ्याएको बारुदमा आगो सल्काइदिए। अब आगो सल्काएपछि आज त्यो आगो ताप्ने काम भइरहेको छ। अहिले पनि भन्नुहोस्, नेपालको समग्र राष्ट्रिय स्थितिमा कसरी सुधार गर्ने, जे कारणले हाम्रो देश 3, 4, 5 वर्ष कसैसँग युद्ध लडे पनि क्षति नहुनुपर्ने तरिकाले एक दिनमा, एक दिन मात्र होइन केही घन्टाभित्र जसरी ठुलो ठुलो क्षति भएर खरानीमा परिणत भए कैयौँ हाम्रा संरचनाहरू, हाम्रा ऐतिहासिक दस्तावेजहरू, हामीले अरूसँग वार्ता गर्ने हाम्रा कागजपत्रहरू, तथ्यहरू जसरी ध्वस्त गरियो नि, यो किन भयो? हामीले कहाँ कमजोरी भयो? हाम्रो राजनीतिमा के कमी भयो? सुरक्षा निकायमा के कमी भयो? आज भारत, चीन जस्ता विशाल उदयमान शक्तिको बिचमा रहेको नेपालमा अब हामीले कसरी जानुपर्ने हो भन्ने कुरा फेरि छलफल गरेको देख्नुहुन्छ कतै? अहिले पनि हेर्नुहोस्, चाहे सुशीला कार्की प्रधानमन्त्री हुनुहोस्, मन्त्री कसलाई कसरी बनाउने धन्दा, अनि कतिपय मन्त्रीको नाम सिफारिस गरेको हेर्नुहोस् त, कोही अदालतबाट मुद्दा लागेर फरार भएका मान्छे, कोही भ्रष्टाचार काण्डमा लागेका मान्छे, कसैका नागरिकताकै ठेगान छैन। अब त्यो सम्बन्धित मन्त्रालयको ज्ञानको कुरा त धेरै टाढाको कुरा हो। अनि यो यही कारणले यही गर्नको लागि यत्रो ठुलो परिवर्तन भएको हो एउटा कुरा। दोस्रो, मैले सुरुदेखि नै कुरा उठाउँदा, चाहे मैले केपी ओलीकोजीको बारेमा कुरा होस्, चाहे शेरबहादुर जसको बारेमा कुरा उठाए पनि मैले पटक पटक भनेको छु, मेरो व्यक्तिगत कसैप्रति केही पनि विषय राख छैन, तर कुराको प्रसङ्गमा उहाँहरूका गलत क्रियाकलापहरू, उहाँहरूले देश जनताको विरुद्धमा गरेका कामहरूको प्रसङ्ग त मैले चर्चा गर्नुपर्ने हुन्छ। अब यसरी जाउँ भन्दाखेरि निजहरूले यस्ता यस्ता गलत काम गर्यो, अब यसरी जाउँ भन्नुपर्ने हुन्छ। अब त्यो सबै कुरा जे कारणले देशले यत्रो ठुलो क्षति बेहोर्यो, त्यसको चर्चा, त्यसको सम्यक समग्र विश्लेषणको कुरा सरकार र सरकारमा बस्नेहरूले गरेको तपाईँहरू जस्ता पत्रकार साथीहरूले सुन्नुभएको छ, सञ्चारकर्मीले, मैले त सुनेको छैन। यहाँ बरु तेस्रो पटक मन्त्री परिषद विस्तार भइसक्यो। अब त्यहाँ बालुवाटारमा कसले पदमा पाउने, कसको स्वार्थ पुरा गर्ने किसिमका छलफलहरू हुन्छन्। जेनजी भनेको छ। अब जेनजी भनेको अब अमेरिकन समाजशास्त्रीले अगाडि सारेको धारणा हो युवा पुस्तालाई। त्यहाँ चाहिँ समाजमा यो विभिन्न पुस्ताका मानिसहरूलाई कसरी सञ्चालन गर्ने, कुन विज्ञापन गर्दा मान्छेहरूलाई कसरी छुन्छ, यो कुराको अध्ययन गर्नु उनीहरूले अगाडि सारेको धारणा हो। अब त्यही धारणा, त्यही अङ्ग्रेजी शब्द यहाँ प्रकट किन गर्नु पर्यो, त्यो त प्रकट गर्नेलाई, प्रयोग गर्नेलाई थाहा होला। तर म यति मात्रै अहिले मैले यो प्रसङ्गमा भन्न खोजेको हुँ, त्यो पुस्ताका मान्छेहरूले अब शासन चलाउनुपर्छ, राजनीति चलाउनुपर्छ भन्ने त मैले सडकमा आवाज सुनेको हुँ। अनि 75 वर्षको मान्छेलाई प्रधानमन्त्री बनाउँदाखेरि अनि के कुन चाहिँ पुस्ता भयो त? 70 नागिसकेका होला सायद अर्थमन्त्री बनाउँदाखेरि कुन पुस्ता भयो त? अरू मन्त्रीहरू कुन चाहिँ 25 वर्षका छन् त? कुन छन्? कुरा के हो भने यो कुरा मान्छे कुन उमेरको छ भन्ने होइन। यसको मतलब मैले युवा पुस्तालाई प्राथमिकता दिनुहुन्न भनेको होइन। म आफै त्यो आइए पढ्दा पढ्दै कारागारमा पुगेको मान्छे हुँ, होइन, 32 सालमा। पछि म राजकाज मुद्दा खेपेको मान्छे हुँ। त्यो कतिपटक मैले यस्ता खालका कुराहरूको सामना गर्नु पर्यो। युवाहरूको सम्मान गर्नुपर्छ, उहाँहरूको भूमिका हुनुपर्छ।
हजुर
तर आजको शक्तिशाली अमेरिका, शक्तिशाली भारत, चीन, जापान, रुस, अनि त्यहाँ अनुभवी व्यक्ति पनि त चाहिँदा हुन् नि।
हजुर हजुर
त्यहाँ कसले कसले शासन गरिरहेछ? यो त कस्तो हो भने युवाहरूको जोस, पाका पुरानाहरूको अनुभव, ज्ञान, सबैको संयोजनबाट देशलाई बलियो बनाउने हो।
हजुर हजुर
त्यो कुनै पुस्तालाई अस्वीकार गरेर जान्छौँ भन्दैमा कुनै देश हुने होइन। यदि त्यस्तो हो थियो भने म यहीँबाट भन्न चाहन्छु, त्यत्रोका मान्छेहरूले ज्यान गुमाए, दुःख छ। मैले 23 गतेको दमनको नै मैले कडा शब्दमा विरोध गरेको थिएँ, हेर्नुहोस्, छानबिन हुनुपर्छ भनेको थिएँ 23 गते नै। अनि अहिले अनि जेनजी भनेर जुन उमेर समूहको कुरा गरिएको थियो नि, कतिजना मन्त्री छन्, कति छन्? अनि न्याय र समानताको कुरा गरिरहेको थियो नि, म समाचार माध्यममा सुनिरहेको छु, कतिपय क्षेत्रको प्रतिनिधित्व भएन भनेर त्यहाँ मतभेद विवाद भइरहेछ, म त्यो पनि समाचार माध्यममा हेरिरहेको छु, होइन? अनि केवल चुनाव गर्नुको लागि मात्रै, अर्थात् ओलीजीलाई प्रधानमन्त्रीबाट हटाउनुको लागि मात्रै अनि देशले यति धेरै ठुलो मूल्य चुकाउनुपर्छ र? यो त शान्तिपूर्ण रूपमा केही दिन आन्दोलन गरेर केही दिन हडताल गर्यो भने पुरा हुने कुरा हो यो। यत्रो गर्नु पर्थ्यो र? अनि के चाहिँ तात्विक परिवर्तन भयो, सारभूत के परिवर्तन भयो? मैले समानुपातिक भनेको यो राजनीतिमा देशलाई अस्थिर बनाइराख्ने, केही नेताहरूले आफ्नो गुट निर्माण गर्ने, आफ्ना श्रीमती आफन्तहरूलाई ठुल्ठुलो पदमा पुर्याउने माध्यम बन्यो। हामीले जुन उद्देश्यबाट पिछडेका वर्ग, समुदाय, लिङ्ग, क्षेत्रलाई प्रतिनिधित्व गर्ने भनेर सोचेका थियौँ, त्यसको विपरीत भयो। त्यसकारण यो खारिज गर्नुपर्छ भनेर त मैले संसदमा, यस्ता अन्तर्वार्तामा, मैले सार्वजनिक भेलाहरूमा पटक पटक मैले उठाएँ। अहिले भन्नुहोस्, अब यो जुन विद्रोह भयो, यो विद्रोहपछि राजनीतिक, आर्थिक, सामाजिक र आर्थिक क्षेत्रभित्रका पनि कृषि, सामाजिक क्षेत्रको स्वास्थ्य, शिक्षा, वैदेशिक रोजगारी, राष्ट्रिय सुरक्षा, राष्ट्रिय सुरक्षाभित्र हाम्रा सुरक्षा निकाय, हाम्रो परराष्ट्र नीति, ठुल्ठुला देशहरूको सँगको सम्बन्ध, अनि हामीलाई जुन समृद्ध बनाउने प्रसङ्गमा, आर्थिक प्रसङ्गमा हाम्रा प्राकृतिक साधनहरूको सदुपयोग, अनि हाम्रो राष्ट्रको जनसङ्ख्या नीतिको दृष्टिकोणबाट नागरिकता विदेशीले सजिलै लिने, अब हुँदाहुँदा अहिले तिब्बती शरणार्थीलाई नागरिकता बाँड्न खोजिँदैछ भन्ने सुनेको छु मैले। अनि हामी राणाकालदेखि श्री 3 मोहन शमशेरको पालादेखि जसरी 1950 को सन्धि हुँदै जसरी असमान सन्धि क्षमताको भारी बोकेर हामी शिर ठाडो गर्न नसक्ने स्थितिमा पुग्यौँ, हाम्रो देशको राजनीतिमा, हाम्रो देशको अर्थतन्त्र, संस्कृतिमा नाङ्गो विदेशी हस्तक्षेप भयो, त्यो रोक्ने अनि त्यो कुराको छलफल तपाईँहरूले सुने कुन्नी? म त यो विद्रोहपछि कहीँ पनि सुनिरहेको छैन। म विद्रोहपछि 4-5 वटा कुरा मात्रै सुनिरहेको छु। एउटा घाइतेको उपचार, त्यो त घाइते बनाएर उपचार गर्ने मात्रै त उद्देश्य थिएन नि आन्दोलनको।
अनि जो मान्छे मरिए अब उनलाई शहीद घोषणा गर्ने, के शहीदको खेती गर्ने हो र? शहीद घोषणा गर्नुहोस्, मैले नगर्नुहोस् भने होइन, त त्यतिको लागि हो र गरेको आन्दोलन। अनि त्यसपछि गएर जो व्यक्तिको ज्यान गयो उनीहरूका परिवारलाई 15 लाख, अनि 15 लाखको लागि ज्यान त्यो हालेको हो र? त्यो त हामीले तपाईँ हामी र हाम्रो राजनीतिक हाम्रो देशको स्थितिमा हेर्नुहोस्, 35-36मा हामीले विद्यार्थी, म त्यति बेला विद्यार्थी नै थिएँ, हामीले आन्दोलन गऱ्यौँ। राजा वीरेन्द्रबाट जनमत सङ्ग्रह घोषणा भयो। त्यो तात्विक फरक हो नि, सारभूत फरक हो नि। पञ्चायत व्यवस्था राख्ने कि फाल्ने भन्ने भयो, सुधारेको पञ्चायत ल्याउने कि बहुदलीय ल्याउने व्यवस्था ल्याउने भनेर परिणाम आयो, एउटा बेग्लै कुरा हो। 46-47 सालमा हामीले आन्दोलन गऱ्यौँ, म पनि आन्दोलनकारी नै हुँ नि। हामीले पञ्चायती व्यवस्था नै गयो त्यो आन्दोलनबाट, देशमा बहुदलीय व्यवस्था आयो। 62-63मा आन्दोलन भयो, त्यो 62-63 आन्दोलन भएको आन्दोलन, 46-47को आन्दोलन, 35-36को आन्दोलन, 7 सालको आन्दोलन जसले 140 वर्ष 104 वर्षको राणा शासनको अन्त्य भयो, त्यो कुनै पनि आन्दोलनमा राष्ट्रको सम्पदा यति क्षति भएको र यसरी मान्छे एकै दिनमा यसरी मान्छे मारेको त छैन नि। तर पनि तिनीहरूले धेरै ठुलो परिवर्तन गरे। 62-63को आन्दोलनले त त्यति लामो राज संस्था जसका पुर्खाहरूले पृथ्वीनारायण शाहले देशको एकीकरण गरे त्यो संस्था नै गयो, तर देशका ठुल्ठुला भौतिक संरचना कहीँ नष्ट भएन नि। माओवादीको पालामा माओवादीको तर्फबाट, किनभने माओवादीको पनि बाह्य आयाम थियो एउटा त्यहाँ, त्यही कारणले गर्दा हाम्रा कतिपय सांस्कृतिक कतिपय प्रशासनिक कुराहरू ध्वस्त भए, तर ती केन्द्रीय रूपमा थिएन। अनि अहिले दुवै दिनमा, अझ खास भन्ने हो भने एकै दिनमा यत्रो ठुलो राष्ट्रको क्षति अनि दुई दिनमा यतिको मान्छेको जीवनको जुन क्षति भयो, अनि यसको परिणाम के हो त? के चाहिँ राजनीतिक र आर्थिक सामाजिक जुन मैले भने नि, जे कारणले यो देशमा भारतको छ्याएको जस्तो भयो, जहाँ विभिन्न बाह्य भित्ती अनेक नेपाललाई कमजोर बनाउने तत्त्वहरूले आगो लगाए जस्तो देखियो, अनि अब त्यसबाट देशलाई जोगाउने यो सरकारको नीति दृष्टिकोण के हो त? मैले त केही पनि देखिनँ। यसको अर्थ चुनावी 6 महिने सरकारले त्यो सम्पूर्ण नीति दृष्टिकोण ल्याएर कार्यक्रम ल्याएर लागू गर्न सक्छ भनेको होइन। म आफै चुनावी सरकारले दीर्घकालीन प्रकृतिका निर्णय गर्नु हुँदैन भन्ने मेरो धारणा छ। यद्यपि यो सरकारले कानुनी सहायता सम्झौता गर्यो भनेर मैले समाचार माध्यममा पढेँ।
त्यो त अहिलेसम्म सार्वजनिक चाहिँ भएको छैन सुकुरदाईको।
म यहीँबाट यो मैले अब सरकारको कामको सिलसिलाको कुरालाई मैले यसमा जोड्न खोजेको हो। देशको दीर्घकालीन सुरक्षा, सार्वभौमसत्ता, स्वतन्त्रता, स्वाधीनता हितमा आँच पुर्याउने वा त्योसँग सम्बन्धित कुनै पनि कुरामा यो सरकारले एक त हात हाल्न मिल्दैन, किन चुनावी सरकार हो। कुनै दृष्टिकोण ल्याएर नेपाललाई राम्रो गर्नलाई गर्नु खोज्यो भने त्यो त पारदर्शी हुनु पऱ्यो परेन। हिजो सडकमा रगत बगाउने जो जेनजीहरू भनिन्छन् उनीहरूले पारदर्शिताको माग गरेका थियो होइन? अनि त्यो कानुनी सहायता सम्झौता किन खुला नगरेको हो? म गृहमन्त्री हुँदा भारतमा वार्ता गर्न गएको थिएँ, भारतीय गृहमन्त्रीजीसँग मेरो कुरा भएको थियो, त्योभन्दा अगाडिकाले पनि कुरा गरेका थिए। त्यो कानुनी सहायता सम्झौता सुपुर्दुखी सन्धिसँग सम्बन्धित छ। त्यो अहिले कानुनी सहायता सम्झौता पनि सँगसँगै हुने गरेको छ विश्वमा। त्यसको एउटा प्रावधान अरू त त्यो मैले गर्नुहुन्न भने होइन, फेरि त्यसमा एक देशका कानुन व्यवसायीले अर्को देशको न्यायालयमा बहस पैरवी गर्न पाउने भन्ने जुन प्रावधान छ, नेपाल जस्तो मुलुकको लागि त्यो राष्ट्रिय हित अनुकूल छैन, त्यसलाई हटाउनुपर्छ, म हस्ताक्षर गरिदिन्छु भनेको थिएँ मैले भारतमा। म यहीँबाट तपाईँको यो सञ्चार माध्यमबाट प्रधान न्यायाधीश भइसक्नु भएकी पूर्व प्रधान न्यायाधीश, वर्तमान अन्तरिम सरकारका चुनावी सरकारकी प्रधानमन्त्री म सुशीला कार्कीजीलाई सोध्न चाहन्छु, तपाईँहरूले मन्त्री परिषदबाट यो सम्झौता भारतसँग गर्ने भनेपछि यो मैले अघि भनेको प्रावधान हटाउनु भयो कि राख्नुभयो? तपाईँले पारदर्शी भने होइन ए जैनजीले, तपाईँ जेनजीको विद्रोहबाट प्रधानमन्त्री हुनुभयो होइन, तपाईँले किन गोप्य राख्नुभयो सम्झौता? यसको जवाब दिनुहोस्। हो, यो कुरा मैले योसँग किन गाँसेको भने अब देशलाई कसरी अगाडि बढाउने भन्ने कुरा उहाँहरूले तत्काल कार्यक्रम, नयाँ बजेट यस्तो ल्याउन नसक्ने अवस्था भए तापनि दृष्टिकोण त दिन सक्नुहुन्छ नि। देशको राष्ट्रिय स्वाधीनतालाई कसरी बलियो बनाउने, विगतमा के के कमजोरी भयो, अर्थतन्त्रमा रोजगारी किन भएन, किन युवा पङ्क्ति यत्रो हजारौँ पलायन भएर आज झन्डै 1 करोड मान्छे मुङ्गलान पसेका छन्, कैयौँ मानिसहरू अवैध ढङ्गले विभिन्न देशमा प्रवेश गर्दा उनीहरूले नारकीय जीवन बिताउनु परेको छ, किन त्यस्तो भयो? कैयौँ महिलाहरूको जीवन हामीले सोच्न नै नसक्ने किसिमको छ विभिन्न देशमा। किन त्यस्तो भयो? हाम्रो कृषिमा किन हाम्रो उर्वर जमिन बाँझो हुन थाल्यो? किन हाम्रो संस्कृति जो हाम्रो मौलिक हाम्रो नरम शक्ति हो किन त्यो ध्वस्त हुन थाल्यो? किन हाम्रो उद्योग व्यवसाय हामीले आफ्नो उत्पादन नगरेर हाम्रो आयात निर्यातभन्दा कैयौँ गुणा बढी भएर भारत, चीन जस्ता देशहरूसँग हामी डरलाग्दो बजेट घाटामा किन छौँ? किन आज हामी खैरो सूचीमा छौँ, जसलाई अङ्ग्रेजीमा ग्रे लिस्ट भन्ने गरिन्छ? किन नेपाल कालो सूचीमा जाँदैछ भन्ने त्रासमा हामीले बाँच्नु परेको छ? किन हाम्रो प्रशासनमा जताततै यत्र तत्र भ्रष्टाचार छ? किन सरकार र दलको नेतृत्व गर्ने शीर्ष नेताहरू आफ्नै बाचा, आफ्नै घोषित नीति विपरीत क्रियाकलाप गरेर यो राष्ट्रलाई निरन्तर कमजोर बनाउँदै हाम्रो देशमा आज आगो लागेर हाम्रा कैयौँ शासन सत्ता र न्यायका केन्द्रहरू खरानी बने। यो सम्बन्धमा अध्ययन गरेर यस्तो रहेछ है, अब भोलि निर्वाचित सरकारले यो सुधार गर्नुपर्नेछ भनेर त्यतातर्फ यो सरकारले सोचेको छ र? सोच्नु पर्दैन। अब राजनीतिक दलको पनि कुरा गरिहाल्नु अलिकति। जब यो देशमा 23 गते 19 जनाको मृत्यु भयो गोली लागेर, त्यत्रो ठुलो घटना घटिसकेपछि प्रधानमन्त्री केपी ओलीजी र उहाँलाई समर्थन गर्ने जो जो दलहरू थिए, मुख्य रूपमा नेपाली काङ्ग्रेस अनि विपक्षमा बसेको माओवादी केन्द्र, जो जो ठुला दल विगतमा एकदम हाली मुहाली हामी नै हौँ अरू कोही पनि छैन भन्ने किसिमका कुराहरू व्यक्त गर्नेहरूले त्यत्रो घटना घटिसकेपछि अब भोलि यसको प्रतिक्रिया हुन सक्दछ, अझ योभन्दा ठुलो क्षति बेहोर्नुपर्ने अवस्था आउन सक्दछ भनेर आवश्यक सुरक्षा प्रबन्ध, वार्ता, मेरो पद र मभन्दा ठुलो देश हो भनेर त्यो पद र पदलाई गौण ठानेर पाइला चालेको खै? म केपी ओलीजीलाई सोध्न चाहन्छु, आज उहाँ नेपाली सेनाको सुरक्षा बाहिरबाट आएपछि फेरि मै हुँ, मै प्रधानमन्त्री हुँ, मै अध्यक्ष हुँ भनेर चर्को चर्को स्वरमा बोल्न लाग्नु भएको छ। मलाई त्यो देखेर हेर्नुहोस् दुःख पनि लाग्छ, लाज पनि लाग्छ। किनभने यति धेरै राष्ट्रको क्षति भएर हेलिकप्टरबाट भागेको व्यक्तिले मै हुँ, मै नै आवश्यक हुँ, मै नै सबैभन्दा ज्ञानी हुँ, मैले नै सक्षम भनेर भन्ने कुरा संसारमा यो यस्तो कहीँ पनि देख्नुहुन्न। यति राजनीतिक दृष्टिकोणले यस्तो अनैतिक क्रियाकलाप गरेको मान्छे प्राय भेटिँदैन। हेर्नुहोस्, या त मान्छे मारिन्छ, घटनामै मारिन्छ, देखेका छन् बरु, तर यत्रो राष्ट्रले क्षति बेहोर्दा न दुःख छ, न मैले कहाँ गल्ती गरेँ भनेर पछाडि फर्केर हेर्ने दृष्टिकोण छ, न यस्तो स्थिति आएछ है। अब उहाँ आफै भन्नुहुन्छ घुसपेट भयो, बाह्य हस्तक्षेप भयो, अनि बाह्य हस्तक्षेप घुसपेट रोक्ने दायित्व कसको? म नेपालको संविधानमा नागरिकको कर्तव्य, मलाई संविधानको धारा 48 जस्तो लाग्छ है, फरक पऱ्यो भने सच्याउनु होला।
हो, 48 हो।
त्यसमा प्रत्येक नागरिकको दायित्व देशको राष्ट्रिय सम्पत्ति जोगाउने, भौतिक सम्पत्ति जोगाउने, राष्ट्रको बेहित हुने कुराको विरुद्ध उभिनु नागरिकको कर्तव्य भनेर बाध्यात्मक संविधानको धारा हो त्यो। तब हामी नागरिकको लागि पनि हो। अनि प्रधानमन्त्रीले के शपथ खानु भएको छ? 23 गते त्यत्रो ठुलो घटना घटिसकेपछि उहाँले राष्ट्रिय सुरक्षा परिषदको बैठक समेत बोलाउनु भएन। किन? उल्टै उहाँले गृहमन्त्रीलाई पनि राजीनामा नदेऊ भन्नुभयो, प्रधान सेनापति लगायत सुरक्षा निकायका प्रमुखहरूलाई त्यो त बाहिर प्रष्ट आइसकेको छ, उहाँले तपाईँहरू दृढतापूर्वक अगाडि जानुहोस्, मैले किन छोड्ने भनेर उहाँले बडा हप्की धप्कीको स्वरमा उहाँले भन्नुभयो। देशमा यस्तो अराजकता हुन सक्दछ भनेर एक महिना अगाडि जानकारी दिएको कुरालाई उहाँले पूर्ण व्यवस्था गर्नुभयो। केही दिन अगाडि उहाँलाई यस्तो हुँदैछ भने जानकारी दिनलाई हप्काएर पठाउनु भयो। सबै कुरा त बाहिर आइसक्यो नि। अनि एउटा देशको प्रमुख जिम्मेवारी लिएको व्यक्तिले यो राष्ट्र बचाउने, जनतालाई सुरक्षा दिने जिम्मा लिएको व्यक्तिले आफ्नो कुनै पनि कर्तव्य पालना गरेन भने त्यस्तो व्यक्तिको हकमा संविधानको त्यो दफा आकर्षित हुन्छ कि हुँदैन? म संविधानको राष्ट्रिय हितको व्याख्या गर्ने संविधानको धारा 5 हो जस्तो लाग्छ मलाई, म त्यसको पनि स्मरण गराउँछु। त्यहाँ नेपालको राष्ट्रिय सुरक्षाको चर्चा गरिएको छ, राष्ट्रिय हितको चर्चा गरिएको छ। राष्ट्रिय हित विपरीत कुनै पनि व्यक्तिले क्रियाकलाप गर्यो भने त्यसलाई दण्डित गर्नुपर्छ भन्ने कुरा लेखेको छ त्यहाँ। यद्यपि ओली लगायत देउबा प्रचण्डहरूले कहिले पनि त्यसलाई कार्यान्वयन गर्नुको लागि कानुन ल्याउनु भएन। मैले योभन्दा अगाडि पनि पटक पटक किन कानुन नल्याएको हो भनेर मैले आवाज उठाएको छु, होइन? अनि जो व्यक्ति प्रधानमन्त्री पदमा बसेको छ, जसले राज्य चलाइराखेको छ, निजहरूले राष्ट्रको यत्रो क्षतिको जिम्मेवारी लिनुपर्छ पर्दैन? अनि यदि केपी ओलीले जिम्मा लिनु पर्दैन भने अनि जिम्मा हो कसको त? अनि कतिपय मान्छेले आज प्रचार गरेको म सुन्छु, उहाँ प्रधानमन्त्रीबाट हटेपछि भयो। 23 गते को थियो प्रधानमन्त्री? 24 गते ल भइहाल्यो, 23 गते उहाँहरूले थाहा पाउनु भएन र त्यो घुसपेट जो आज उहाँहरू भन्दै हुनुहुन्छ, लाज नमानिकन।
थाहा पाउनु पनि भएन, आदेश त्यो घुँडामुनि हान्न पर्ने माथि हानेको छ, के के हो के के हो, यो खालका तर्क पहिल्यै प्रष्टीकरण भइसक्यो। उहाँ
मलाई हेर्नुहोस्, म रक्षा मन्त्री गृहमन्त्री भएँ, मैले दुइटै मन्त्रालयमा छँदा रक्षा मन्त्री हुँदा नेपालले नाकाबन्दीको सामना गरिरहेको थियो, गृहमन्त्री हुँदा प्रचण्डजी हटेर सिंहदरबार कब्जा गर्छु भनेर देशव्यापी आमहडताल भएर काठमाडौँमा मात्र उहाँले झन्डै 1 लाख मान्छे ओह्राल्नु भएको थियो।
6 दिनसम्म घेराइ घेराइ गर्नुभयो,
म त्यो कुरालाई व्यवस्थापन गरेर आएको मान्छे, हेर्नुहोस्, त्यस्तो पनि अनुभव छ मलाई। अनि देशको प्रधानमन्त्री गृहमन्त्री त्यो जुलुसमा गोली हान भन्ने आदेश दिन गएपछि मात्रै जिम्मेवार हुन्छ भने यो कहाँबाट, यो दिमागमा, यो संसारमा यो यस्तो कुरा देख्दा दुनियाँले कस्तो मूर्ख मान्छे रहेछ भनेर भन्ला भन्ने मलाई चिन्ता छ। रेल मन्त्रीले रेल दुर्घटना भएपछि ऊ कहाँ हुन्छ राजीनामा दिन्छ संसदीय प्रणालीमा।
राजीनामा दिन्छ।
पञ्चायतकै कुरा गर्नुहुन्छ भने रङ्गशालामा हल्लामा मान्छे भागाभाग गर्दा मान्छे मरे, त्यहाँ केशरबहादुर विष्टजी हुनुहुन्थेन, उहाँले राजीनामा गर्नु। उहाँले त्यो भिडमा हल्ला गर भाग भनेको थियो र कीर्ति विष्टको नाउँ लिनुहोस् न। मतलब पञ्चायत जुन व्यवस्थाको विरुद्धमा हामी लड्यौँ त्यो व्यवस्थाका मानिसको जतिको पनि नैतिकता भएन भन्न खोजेको मैले हो। सिंहदरबारमा आग लागि भयो, त्यो अहिले केपी ओलीजी आफै प्रधानमन्त्री भएर देशको सुरक्षा नगरेर भागे जस्तो होइन, गरेको होइन कीर्ति विष्टजीले, उहाँलाई थाहै थिएन। हामीले त्यति बेला सञ्चार माध्यममा पढेको राजा वीरेन्द्रबाट तिमीले त यो गरेको होइन, किन राजीनामा दिन्छौ भन्दा त्यति बेलाको भाषा दरबारी भाषा होइन सरकार, यत्रो सिंहदरबार जल्दा म प्रधानमन्त्री भएर मैले जोगाउन सकिनँ, मैले बस्न मिल्दैन भनेर उहाँले राजीनामा गर्नुभयो। अहिले उहाँले मैले गोली हान्न आदेश दिएको होइन, हे को थियो त प्रधानमन्त्री, मलाई थाहा छैन। जो व्यक्ति भन्ने बेलामा घुसपेट भयो, विदेशीहरूले यहाँ चलखेल गरे भनेर भन्ने, अनि त्यो कसले चलखेल गर्यो, त्यो चलखेललाई रोक्नुको लागि सरकारले के गर्यो भन्ने कुरा भन्दै नभन्ने भनेको यो जनतालाई ढाँट्ने, छक्क्याउने, आफ्नो जिम्मेवारीबाट भाग्ने चरित्र बाहेक यो केही पनि होइन। यो चरित्रलाई यदि नेपाली जनताले बुझ्दैनन् समयमा, यस्ता कुराको विरुद्ध उभिँदैनन्, सम्बन्धित राजनीतिक दलका विरुद्ध व्यक्तिहरू उभिँदैनन् भने हाम्रो लागि आगामी दिन अझै धेरै कठिन हुनेछन्, अझै धेरै हामीले योभन्दा ठुलो क्षति बेहोर्न पर्नेछ। हाम्रो स्वाधीनता नै हामीले जोगाउन सक्छौँ कि सक्दैनौँ भन्ने स्थिति सिर्जना हुन सक्नेछ। त्यसकारण अब हामीले यी कुराहरूबाट पाठ सिकेर अगाडि जानुपर्छ। अब हाम्रा युवा पङ्क्तिका म सम्पूर्ण साथीहरूलाई पनि यहीँबाट आह्वान गर्न चाहन्छु, के प्रधानमन्त्री मात्रै परिवर्तन गर्ने हो? के चुनाव मात्रै गर्ने उद्देश्य थियो? प्रधानमन्त्री चुनाव भने त त्यो आफै आइहाल्थ्यो नि केही समयपछि। अनि राष्ट्रले यत्रो ठुलो क्षति गरेर म यो अर्को प्रश्न गर्न चाहन्छु, अब सिंहदरबार भूकम्पबाट अलिकति क्षति हुँदा त त्यसको पुनर्उद्धार, अङ्ग्रेजीमा रेट्रोफिट भन्छ, त्यो पुरै बनाएको पनि होइन, 10 वर्षभन्दा बढी लाग्यो। अब कहिले बन्छ? प्रधानमन्त्री हुने मान्छे, मन्त्री हुने मान्छेहरूलाई त त्यो भौतिक संरचना चाहिएन नि। हाम्रो गुणस्तर नापतोल विभागलाई किन आगो लगाएको? त्यसको के राजनीतिक भूमिका थियो? स्वास्थ्य मन्त्रालयमा किन आगो लगाएको? न्यायपालिकाका मात्रै त एउटा तथ्याङ्क अनुसार 23 भन्दा बढी अदालतहरूमा तोडफोड र ध्वंस मचाइएको छ। सर्वोच्च अदालतको त त्यत्रो वर्षको इतिहास, त्यत्रा हाम्रा दस्तावेजहरू नष्ट गरिएको छ। यो कसको हितमा? किन? यदि कुनै न्यायाधीश भ्रष्ट हो भने त त्यो न्यायाधीशको विरुद्धमा परिलक्षित हुनुपर्थ्यो, अदालतमा किन? स्वास्थ्य मन्त्रालयको कोही व्यक्ति बदमास थियो भने निजलाई कानुनको दायरामा ल्याउनु पर्थ्यो या त्यता परिलक्षित हुनुपर्थ्यो। कसलाई ल्याइयो त कानुनमा? अनि त्यो भवन पञ्चायतकालमा बनेको थियो, तर एउटा नमुना त्यसको संरचना थियो। अब ती कसरी बन्छन् एक रातमा?
त्यसकारण अहिले हामी धेरै ठुलो चुनौतीको अवस्थामा छौँ। त्यो जुन घटना घट्यो त्यति बेलाको सरकार, त्यसमा रहेका राजनीतिक दल, विशेष गरेर प्रधानमन्त्रीले त्यसको जिम्मेवारी लिनै पर्छ। त्यसको प्रमुख जिम्मेवार उहाँ नै हो। अनि त्यसपछि त्यो सरकार सिँगै सरकार हो र त्यो राजनीतिक दलका शीर्ष तहमा जसले नीति निर्णय गर्यो, त्यति बेला अब एमालेको कुरा गर्ने हो भने त केपी ओलीजी र उहाँका केही 3-4 जना व्यक्तिहरू त्यसमा संलग्न भएको देखिन्छ। हेलिकप्टर भाग्दाखेरि पनि को को बालुवाटारमा टाढामा थिए भन्ने कुरा त्यो बाहिर आइसकेको छ। निजहरूले जिम्मा लिनुपर्छ। जो व्यक्ति मेरो जिम्मा होइन भन्छ त्यस्तो व्यक्ति त अहिलेको संसदीय प्रणालीमा पनि यो त उत्तरदायी व्यवस्था हो नि, जनताप्रति जिम्मेवार हुनुपर्ने व्यवस्था हो नि। जो उत्तरदायी राज्य सञ्चालनमा आइपर्ने विभिन्न कुराहरूको जो जिम्मेवारी लिनै चाहँदैन, हेर्नुहोस् त्यस्तो व्यक्तिलाई नि एकछिन पनि सत्तामा बस्ने नैतिक अधिकार हुँदैन। झन् त्यस्तो व्यक्तिले मै प्रधानमन्त्री छु, मै अकण्टक पार्टीको अध्यक्ष छु भन्नु भनेको त धेरै लाजमर्दो कुरा हो।
अहिले सरकारले चाहिँ सबभन्दा पहिलो ध्यानै चुनावमा मात्र केन्द्रित गरेको देखिन्छ। यदि यो सरकार आन्दोलनको जगमा उभिएको सरकार हो भने यसले गर्नुपर्ने प्राथमिकता चुनाव हो कि आन्दोलनकारीको माग सम्बोधन? र अब आन्दोलनकारीको माग सम्बोधन हेऱ्यौँ, हालसालै भर्खर पहिलोपटक वार्ता पनि सुरुवात भएको छ। त्यहाँ एउटा गहन रूपमा आएको विषय प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने बाहिर गाईगुई सुन्दै त्यहाँसम्म आइपुग्यो। अरू विषय छोडौँ ल, जिसस खारेज बनाएका छन्, भ्रष्टाचार सम्बन्धी ठुलो आयोग बनाएका छन् र अख्तियारको भूमिकालाई गौण गरेर त्यो पनि बनाउला त्यो पनि गर्ला, त्यो छोडौँ। तर यो प्रत्यक्ष निर्वाचित कार्यकारीका जस्ता विषयहरू भनेको त 8-8 वर्षसम्म त्यहाँनिर ठुलो छलफल भएर अनि निम्ट्यान्न पारेको विषय। अहिले यो विषयलाई यसरी लिएर आउने, यसलाई हाइलाइट गर्ने, अनि त्यो सबै भूमिकाभित्र एकजना काठमाडौँ महानगरपालिकाका मेयरको चाहिँ नि जसरी यो भूमिका रह्यो भनेर चर्चा गर्ने, कतै यो उनीहरूले जसले यो आशंका गरे षड्यन्त्र भनेर त्यसको तादात्म्यता यता कता देखिन्छ? यो एजेन्डा यसरी आउनुको अर्थलाई कसरी हेर्नुहुन्छ?
सबभन्दा पहिले जसको मनमा नेपालप्रतिको माया छ नि, सबैले के सोच्नु पर्यो भने कुनै पनि राजनीतिक परिवर्तन के को लागि सबभन्दा पहिले त्यो सोच्नु पर्यो। हामीले राणा शासन गयो 7 साल आउँछ देश बलियो हुन्छ भन्यौँ, 15 सालसम्म झन्डै देश गएको। पढ्नु त्यति बेलाको इतिहास, राजा त्रिभुवनले नेपाल फर्किँदाखेरि दुईजना विदेशी सल्लाहकार सँगै ल्याएर मन्त्री परिषदमा बस्थे, को मन्त्री हुने निर्णय उनीहरू गर्थे। अनि परिवर्तन त्यो खोजेको थियो त। हामीले बहुदलीय व्यवस्था आयो नेपालमा, होइन? बहुदलीय व्यवस्था आएपछि त्यसको उद्देश्य के थियो? जनता सार्वभौम, अधिकार सम्पन्न, देश आर्थिक रूपमा सम्पन्न। विगतको व्यवस्थाले गरेका गल्ती कमीलाई हटाउनुको लागि त नयाँ व्यवस्था आवश्यक हुन्छ, होइन र? त्यो व्यवस्था फालेर त्योभन्दा ठुला गल्ती अहिले गर्यो भने त्यो परिवर्तनको औचित्य के हुन्छ? 10 वर्ष माओवादीहरू र राज्यको बिचमा हिंसात्मक द्वन्द्व भयो। त्यति बेला माओवादीले भनेका 40 सूत्री माग पढ्नुहोस् त, 1 देखि 9 सम्मका माग त राष्ट्रियतासँग सम्बन्धित छन्। तर के गर्नुभयो पुष्पकमल दाहालजीले? के गर्नुभयो? अहिले हुँदा हुँदा बारबरा एडम्सलाई नागरिकता दिने पुष्पकमल दाहालजी भनेर आइरहेछ, होइन? अहिले माओवादीको जुन त्यति बेला जे गतिविधि भए त्यसमा विदेशी शक्तिको यस्तो यस्तो हात थियो भन्ने तथ्यहरू छ्याल ब्याल यत्र तत्र भारतका विद्वानदेखि नेपालका विद्वानहरूले छताछुल्लो पारिराखेका छन्। के भयो त? अनि जुन उहाँले साम्यवाद समाजवाद ल्याउँछु भन्नुभएको थियो, कहाँ गयो त? कहाँ कहाँ आएछ साम्यवाद? पुष्पकमलजीको जीवनमा आएछ कि कहाँ आयो? ल त्यो एउटा हेरौँ। मतलब अहिले जुन परिवर्तनको कुरा गर्दैछौँ नि, हाम्रो युवा पङ्क्तिले बुझ्नुपर्ने, किनभने उहाँहरूले परिवर्तन गर्दा नेपालको इतिहास बुझ्नु पर्यो, विगतका राजनीतिक घटनाक्रम बुझ्नु पर्यो, त्यसका परिणाम बुझ्नु पर्यो, त्यसले पारेको राजनीतिक, आर्थिक, सामाजिक प्रभावलाई हेर्न पर्यो, कूटनीतिमा पारेको प्रभावलाई हेर्न पर्यो, परराष्ट्र क्षेत्रमा पारेको प्रभावलाई हेर्नु पर्यो, तब न अगाडिको बाटो अब यस्तो रहेछ भन्ने बुझिन्छ। अब 62 63 यो सबै कुराको जड भनेको राजतन्त्र हो भन्ने हो। त्यसपछि त्यो पनि आयो सँगै त्यो र जुन हाम्रो शासकीय स्वरूप थियो, सङ्घीयता थिएन हाम्रो देशमा, किनभने हाम्रो देश कुनै छुट्टा छुट्टै स्वतन्त्र देशहरू बनेर मिलेको देश होइन हाम्रो। कुनै बेला हाम्रो देश माधव घिमिरेको शब्दमा भन्ने हो भने पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ? त्यसले हाम्रो इतिहासको एउटा वीरतालाई प्रष्ट गर्छ, होइन? हामी त्यो इतिहासबाट आएका नेपाली हौँ। अनि अब राजतन्त्र सिद्धिएपछि सबै चिज हुन्छ भने, यद्यपि त्यति बेला राजाले प्रत्यक्ष रूपमा जुन हातमा लिए त्यसको के कसो त्यसको विश्लेषण मेरो आफ्नै छ। म आफै त्यति बेला सशस्त्रको ब्यारेकमा थुनिएको थिएँ, त्यो बेग्लै कुरा छ। तर त्यस्तो भनियो नि, के भयो त, के भयो त अहिले? अनि त्यसपछि गएर भदौ 23 र 24 गते सडकमा मैले सुने पारदर्शिता, सुशासन, भ्रष्टाचार विरोधी, अब पहिलेको शासन प्रणालीका यी कमजोरीहरू हट्नुपर्छ। अनि त्यति कमजोरीहरू के हुन्, कसरी हटाउने? यो सरकारले त्यो शोभा अहिले गर्न सक्दैन, मैले बुझेको छु, चुनावी सरकार हो। तर तपाईँले जुन जेनजीले त्यत्रो विद्रोह गरिसकेपछि उनीहरूको भावनालाई कहीँ न कहीँ त प्रकट गर्नु पऱ्यो नि त, नत्र किन गरेको त? त्यत्रा मान्छेको बलिदान र त्यत्रो राष्ट्रिय क्षति के ल्याउनुलाई गरेको त? चुनाव मात्रै गर्नु, प्रधानमन्त्री मात्रै, त्यो त स्वत आवधिक चुनावबाट आफै हुन्छ नि। हुँदा हुँदा आजकल मैले यो एक दुई दिनदेखि के सुनेको छु भने अब केही व्यक्ति जो भ्रष्ट भनिएका छन्, जसका विभिन्न घटना छन्, त्यो कारवाही गरेपछि सिद्धियो रे।
फाइल जलिसक्यो, अदालत
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका गए त एक वर्षका सबै कारवाहीहरू हेर्नुभयो भने दर्जनौँ घटनाक्रममा कारवाही भएका छन्, छैन र? हो, जस्तो ललिता निवास, गिरिबन्धु टी स्टेट जस्तो बाल मन्दिर, यस्ता केही मुद्दाहरूमा ती जसका नामहरू आएका छन् निजहरूकै हातमा राज्य सत्ता भावनाले त्यहाँभित्र चलखेल भएको छ भन्ने कुरा बाहिर आएको छ। त त्यो चलखेल भएको कुरा साँचो हो र तिनलाई कारवाही नगर्दा यत्रो बलिदान देशले गर्नु पर्यो हो भने त्यो गर्यो खै त, खै त के भयो त अहिले? त्यसकारण म के भन्छु भने यो सरकारले निर्वाचन गराउने जुन भनेको छ त्यो निर्वाचन के को लागि हो त? के को लागि? त्यो निर्वाचन फेरि पहिलेको जस्तै कि धनाढ्यहरूले धनको खोलो बगाउने, अलिकति चलन चल्तीको भाषामा बोले पनि हुन्छ गुन्डा भन्छन् होइन, त्यस्ता भएकाहरूले तिनीहरूको प्रयोग गर्ने, बाह्य शक्तिको आडमा बुर्लुक उफ्रिनेहरूले त्यो शक्ति प्रयोग गर्ने, अनि त्यही खेलको एउटा खेल, नाटकको एउटा पर्दा पटाक्षेप भएर अर्को नाटक सुरु हुने, त्यति मात्रै गर्नको लागि हो निर्वाचन भने के नेपालले यत्रो ठुलो क्षति बेहोर्नु पर्थ्यो? यो कुरा युवाहरूले राम्ररी बुझ्न पर्यो। त्यसकारण म के भन्छु भने यत्रो ठुलो देशले क्षति बेहोरिसकेपछि, यत्रो मानिसहरूले बलिदान गरिसकेपछि, यत्रो देशले आर्थिक सामरिक पनि भन्छु म, सामरिक किन भन्छु भने सुरक्षाकर्मीको बिजोग भयो हेर्नुहोस् त, उनीहरूको पोसाक लगाएर ताण्डव गरियो, यस्तो हुन्छ? यस्तो त माओवादीको बेला पनि भएको छैन। त्यो माओवादीले हिंसात्मक जुन राज्य र माओवादीको बिचमा भएको सङ्घर्षमा पनि त्यस्तो भएको छैन। अहिलेसम्म 450 कि कति बन्दुकहरू अहिलेसम्म राज्यले लिन सकेका छैन। नेपालको इतिहासमा कारागारबाट सम्पूर्ण कैदीबन्दीहरू यसरी गएको पहिलोपटक हो। एउटा राजनीतिक दलको सभापति नै बुर्लो उफ्रेर कारागारबाट छाती खोलेर विजयी जस्तो गएको मैले त देखेँ, अझ लुरुलुरु कारागारभित्र गएको देखेँ। यो के हो? यो हो के? अनि यस्ताले हामी राष्ट्रलाई कानुनी शासन दिन्छौँ, हामी चाहिँ एकदम राम्रो लागि गरेका हौँ भन्दा नेपाली जनता पत्याएर हो भनेर पछि लाग्ने हो भने नि हाम्रा दुर्दिन यो सायद 24 गतेको घटना यत्रो हुन्छ भनेर तपाईँ हामी कसरी कल्पना गरेका थियौँ, हाम्रो लागि अकल्पनीय छ। अहिले हामीले कल्पना गरेर अकल्पनीय दिन आउन सक्दछ। प्रधानमन्त्री सुशीला कार्की हुनुभयो, दलाई लामाको बधाई सन्देश आयो। यो के हो? यो के हो? के अब सुशीला कार्कीजीको जुन अन्तरिम सरकारले तिब्बतलाई स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिएको हो? के यो त्यसरी तिब्बतलाई स्वतन्त्र राष्ट्रको मान्यता दिएर चीन जस्तो शक्तिशाली देशको छेउमा बसेर अब के नेपालको भयङ्कर ठुलो कल्याण हुने देख्नु भएको छ उहाँहरूले? यदि उहाँहरूले त्यो देख्नु भएको छैन भने त्यसलाई अस्वीकार किन नगरेको? म युवा पुस्तालाई सोध्न चाहन्छु, तपाईँहरू यदि यो देशको स्वाधीनता यही देशभित्र राजनीति गर्ने हो कि यो देशलाई शक्ति राष्ट्रहरूको खेल मैदान बनाउने हो र अनि हामी उनीहरूको द्वन्द्वको चपेटामा परेर आजको युक्रेन र अफगानिस्तान जस्तो बन्ने हो, के हो? त्यसरी त कुनै युवाको भविष्य झिलिमिली त हुँदैन होला। त्यसकारण यो आउने चुनाव जुन भन्छन् नि, चुनावभन्दा अगाडि सबै नेपालीले के सोच्नु पर्यो भने, मैले ती हेरेँ आएँ, अघि पनि मैले धेरैचोटि दोहोऱ्याइसकेँ, अब हाम्रो समग्र शासन प्रणालीको स्वरूप के हुन्छ? के यही सङ्घीयता, यही भ्रष्ट तल स्थानीय तहदेखि प्रदेशदेखिको यही भ्रष्टाचार, तपाईँ देशमा यत्रो खरानी भएका छन् हाम्रा कैयौँ शासन प्रशासनका केन्द्रहरू, कार्यालयहरू, तपाईँ हामीले देख्यौँ मध्य प्रदेशमा मुख्यमन्त्रीलाई हेर्नु त सत्ताको फेरि लाजै छैन, लाजै छैन। केपी ओलीजीले के बुँदे अहिले कुरा ल्याएर म अब प्रधानमन्त्री हुनु, उहाँ हुनुहुन्छ कसरी? मान्छेलाई छक्क्याउने तरिका हेर्नुहोस् त। संसदमा सबभन्दा ठुलो दल काङ्ग्रेस छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ कसरी?
मार्ग चित्र रे।
म हुन्न रे, त्यस कारण त्यहाँ हामी तपाईँ हामी मिलेर ऱ्याप्प ट्याप्प गरेर खाउँ, फेरि उही खानेकुरा। देश यत्रो समस्यामा छ हेर्नुहोस्, काङ्ग्रेसभित्र हेर्नुहोस्, सभापति को हुने त्यही लिछात हुने देखिरहनु भएको छ नि। एमाले भित्र त विद्या भण्डारीजी पूर्व राष्ट्रपतिजीको समेत सदस्यता रोकियो, मलाई त पार्टीबाटै निकालिदियो, जसले 5 दशकसम्म यो पार्टीको निर्माणमा, सङ्गठन निर्माणमा अहोरात्र खटेर काम गर्यो, देश र प्रवासमा समेत। त्यसकारण आउने निर्वाचनको जुन प्रसङ्ग छ, त्यो निर्वाचनले ल्याउने के हो भन्ने कुरा सोच्दै नसोचेर यदि उही पुरानो ढर्रा, उही ढाँचा, भ्रष्टाचारको कुरा गरिरहेको छ, फेरि उही शैली, उही तरिका, उनी अनुहार, त्यही गर्ने हो भने यत्रो मान्छेले दिएको बलिदान उनीहरूको रगतमाथि खेलबाड गरेको ठहरिन्छ। राष्ट्रले यत्रो क्षति जुन बेहोर्यो, यो शुद्ध रूपमा नेपालका शत्रुहरूले नेपाललाई 50 वर्षसम्म उठ्न नसक्ने आफ्नो मुठीमा राखेर कज्याउने, नेपालको आत्मनिर्णयको अधिकारलाई आफ्नो हातमा लिने षड्यन्त्र गरेको मात्रै ठहरिन्छ। त्यसकारण म यहीँबाट विनम्रताका साथ भन्न चाहन्छु, जो जो आन्दोलनमा संलग्न युवा पुस्ताहरू, युवा पुस्ताका नेताहरू हुनुहुन्छ, तपाईँहरूले ल्याउन खोजेको के हो? घरमा एकचोटि शान्त मन भएर सोच्नुहोस्, नेपालको इतिहास पढ्नुहोस्, यदि पढ्ने फुर्सद छैन भने पढेका मान्छेहरूसँग बुझ्नुहोस् र अगाडि अब जाने कसरी हो त्यो कार्यक्रम ल्याउनुहोस्। युवा पुस्ताका भनिने जति पनि चर्चित नामहरू छन्, उहाँहरूले अब हाम्रो परराष्ट्र नीति यस्तो हुन्छ, हाम्रो राष्ट्रिय सुरक्षा नीति यस्तो हुन्छ, हाम्रो अर्थनीति यस्तो हुन्छ, हाम्रो सांस्कृतिक नीति यस्तो हुन्छ, अब हामी चुनावमा भाग लियौँ भने हाम्रो राष्ट्रलाई आजको प्रतिस्पर्धी विश्वमा हामी यसरी उभ्याउँछौँ, रोजगारी हामी यसरी दिलाउँछौँ, हाम्रा प्राकृतिक साधन स्रोत, खनिज जलस्रोत माथि जुन लुट भइराखेको छ, अब हामी त्यसलाई बन्द गरेर देशको सर्वोपरि हितमा यसरी परिचालन गर्छौँ भनेर ल्याएको कुरा खै म त्यो हेर्न चाहन्छु। मैले आफै ती कुराहरू अगाडि सारेको छु मेरो जीवनमा। मैले कैयौँ पटक भनेको छु, हाम्रा नदी नालाहरू भनेको हाम्रो जिउमा बग्ने शिरा र धमनी जस्ता हुन्। हामीले यो पैसा भनेर विदेशीको हातमा बुझाउने होइन, नेपालको त्यसमाथिको स्वामित्व कायम गर्नुपर्छ। यसको मतलब मैले विदेशसँग मिलेर केही पनि नगरौँ मैले भनेको होइन, तर आफ्नो सम्पूर्ण अधिकार छोडेर लम्पसार परेर देशमा बन्ने प्रसारण लाइन समेत मर्मत समेत छुन नपाउने नेपालले, अनि नेपाललाई पैसा दिएको भन्ने तर नेपालले छुन नपाउने यस्तो खालको राष्ट्रघाती क्रियाकलाप नगरौँ। महाकाली सन्धि भएको आज 3 दशक भयो, यिनै शेरबहादुर देउवाले गरेको, यिनै केपी ओलीले त्यसमा खरबौँ नेपालमा आउँछ भनेर चर्को चर्को स्वर बोलेको, 6 महिनाभित्र त्यसको विस्तृत परियोजना प्रतिवेदन बन्ने भनेको थियो, तर आजसम्म किन बनेन? आजका युवाले यो हेर्नु पर्यो। त्यस्ता अर्थशास्त्री, देशभक्त अर्थशास्त्री, साँच्चीकै देशलाई माया गर्ने भूगर्भविद, रणनीतिकार, सेना प्रहरीमा भएका देशभक्तहरू जसले राष्ट्रको राष्ट्रिय सुरक्षाको बारेमा महत्त्वपूर्ण योगदान गर्न सक्छन्, ती व्यक्तिहरूबाट त्यो कार्ययोजना ल्याउनु पर्यो, बनाउनु पर्यो। केवल 20-25 वर्षका मान्छेलाई हामीलाई जिम्मा दियो, हामीले चलाउँछु भनेर ज्ञान नभएको व्यक्तिको हातमा दिएर देश चल्दैन। उहाँहरूलाई पनि सँगसँगै तालिम दिनु पर्यो, उहाँहरूलाई अवसर दिनु पर्यो। म त्यसको पूर्ण पक्षमा छु। अनि हामीले संविधानमा जुन संहिता ल्यायौँ, संहिताभित्रका जुन विकृतिहरू छन् त्यसलाई कसरी हटाउने त्यो सोच्नु पर्यो। समानुपातिकता तत्काल हटाउनु पर्यो। महिला, दलित, विभिन्न पिछडेका क्षेत्रका मान्छेलाई ल्याउने पनि हामी त्यो बनाउन सक्छौँ। प्रत्यक्ष जनताबाट निर्वाचित भनेको व्यक्ति। मलाई आश्चर्य लाग्छ, एकातिर के के मान्छे भन्छन्, तपाईँले मलाई सोध्नु पनि भएको छ, प्रत्यक्ष कार्यकारी भन्छन् एकातर्फ, अनि प्रत्यक्ष कार्यकारी भन्नेले त्यो समानुपातिक हटाउनुपर्छ किन नभनेको? त्यो त निर्वाचित होइन नि प्रत्यक्ष। पार्टीको नेताले आफूलाई मन परेका मान्छेलाई सूचीमा राखेर दिएको हो नि त्यो।
अनि त्यसको विरोध किन नगरेको? यो विरोधाभास होइन? यसमा के इमान्दारी छ? अब जहाँसम्म प्रत्यक्ष कार्यकारी भएपछि देश एकदमै बलियो व्यक्ति प्रधानमन्त्री भएपछि सत्ता टिकिरहन्छ भनेको थियो। अहिलेको नेपाली राजनीतिमा प्रतिनिधि सभामा र देशको तल स्थानीय तह, प्रदेशदेखि स्थानीय तहमा समेत अत्यधिक वर्चस्व भएका, जनताको बिचमा पनि शक्ति भएका, संसदमा पनि शक्ति भएका, संवैधानिक निकायदेखि जताततै आफ्नो मान्छेले भरेका नेपाली काङ्ग्रेस र एमालेसँग किन स्थायी भएन त? युवाले त्यता सोच्नु पर्छ पर्दैन? किन भएन? किन एकै दिनको आन्दोलनले केपी ओली हेलिकप्टर चढेर भाग्नु पर्यो? ओलीजीले के भन्नुभएको थियो? यो सरकार यति बलियो छ कि 84सम्म जान्छ। तर मैले के भन्ने थिएँ, तपाईँको यस्तै स्वेच्छाचारी, यस्तै मनपरी, यस्तै गैर जिम्मेवार चरित्र, यस्तै सिद्धान्तहीन, आदर्शहीन, आफ्नै घोषित मित्र विरुद्ध जनताको बदली जनवादलाई आफैको तपाईँ कुल्चिनुहुन्छ भने 2084 मिसन 84 होइन, अङ्ग्रेजी प्रयोग नगर्नुहोस्, यो पतन 84 हुन्छ भनेको मेरो शब्द तपाईँलाई सम्झना होला नि। के भयो त? पतन 84तिर धकेले कि धकेलेन? मैले झुटा बोलेको थिएँ त? के मैले कुनै आक्रोशमा बोलेको थिएँ त? मैले त मेरो बुद्धि विवेक, मैले जुन एउटा प्राज्ञिक ज्ञान प्राप्त गरेको थिएँ मेरो अध्ययनबाट, संसार हेरेर जुन मैले अनुभव गरेको थिएँ, पुस्तकहरू पढेर, अनुभवबाट, व्यवहारबाट जे प्राप्त गरेको थिएँ, मैले त्यो निष्कर्ष भनेको थिएँ नि। मैले उहाँलाई भनेको थिएँ त्यस्तो नगर्नुहोस्, फराकिलो दृष्टिकोण राख्नुहोस्, सदा सर्वदा म नै हुन्छु, मेरा जुगा काला भयो नभन्नुहोस् तपाईँ। जसले देशको पक्षमा आवाज उठाउँछ, जसले विधिको पक्षमा उठाउँछ, चाहे उषा किरण तिमिल्सिना जीव हुनुहोस्, चाहे बिन्दा पाण्डे हुनुहोस्, चाहे अरू साथीहरू हुनुहोस्, अलिकति सत्य बोल्ने, सत्य देखाउने व्यक्तिहरूमाथि तरवार नचलाउनुहोस्। मैले भनेको थिएँ नि। त अब पतन 84 हुने दिशातिर भगी भएन। बालुवाटारको बैठकमा हेर्नुहोस् त, एमालेका मानिसहरूले त्यहाँ बोल्दाखेरि जेनजीदेखि त्यो प्रधानमन्त्री समेत आक्रोशित भएको सुन्नुहोस् त, त्यहाँ के हुन्छ त, देश कसरी जान्छ? त्यसकारण सबैभन्दा पहिले निर्वाचनमा जाने प्रक्रियामा यो देश आज भारत र चीनको बिचमा जुन रहेको छ, यसको भौगोलिक अखण्डता, राष्ट्रिय हित, यसको कृषिदेखि अर्थतन्त्रका सबै क्षेत्र, यसको वैदेशिक व्यापार, यसको स्वास्थ्य क्षेत्रमा जस्ता खालका विकृति विसङ्गति आएका छन्, त्यसलाई कसरी सच्याउने, कस्तो कार्यक्रम ल्याउने, मसँग सोध्यो भने म त्यसको सम्पूर्ण दृष्टिकोण राख्न सक्छु। मेरो दृष्टिकोण नै अन्तिम हो, म कसैको जस्तो मैले भने म त्यो भन्दिनँ, तर मसँग त्यसको सम्पूर्ण रूपरेखा छ, चिन्तन छ, एउटा दृष्टिकोण छ, त्यसैले म यसरी बोल्छु। त्यो हुनु पऱ्यो कि परेन? आज हाम्रो युवाको हातमा देऊ भन्नेले, म सरकारमा सबै चिज गर्छु भन्नेले, प्रधानमन्त्रीले बालुवाटार भनेको सुनेको, म हिजो पनि लडाकु थिएँ, आज पनि लडाकु छु, अनि के लडाकु भएर उहाँले त्यसैले त्यो सम्झौता गरेको, कानुनी सहायता सम्झौता? के हो लडाकु भनेको? लडाकु भनेको देशको हितमा दृढतापूर्वक समग्रतामा आफ्नो राष्ट्रको हितलाई माथि राखेर, जसरी अमेरिकाका राष्ट्रपतिले अमेरिका पहिलो भन्नुहुन्छ, चिनिया राष्ट्रपतिले चिनिया सपना भन्नुहुन्छ, भारतका प्रधानमन्त्रीले मेरो महान भारत भन्नुहुन्छ, नेपालीले भन्न नपाउने त्यो भन्न सक्नु पर्यो। सुशीलाजीले, आजका युवा पुस्ताले त्यो भन्न सक्नु पर्यो। उहाँहरूले यदि उमेरको मात्रै कुरा गरेको हो भने सबभन्दा पहिले 28 वर्षभन्दा माथिका को छन् ती प्रधानमन्त्री मन्त्रीलाई तत्काल हटाउनु पर्यो। नैतिकता हुँदैन राजनीतिमा। यदि म 25 वर्षभन्दा बढीकाले शासन गर्न पाइँदैन भने मान्यता लिएर सडकमा रगत बगाउँछु भने रगत बगिसकेपछि मैले 25 वर्षभन्दा बढीलाई ल्याउन पाउँछु? पाउँछु? यसको जवाब दिनुपर्छ कि पर्दैन? त्यसकारण हेर्नुहोस्, राष्ट्रलाई एउटा मूल्य, मान्यता, सिद्धान्त, परिपाटी, आदर्शमा उभ्याउनु पर्यो। र अहिले देशका सबै राजनीतिक शक्तिहरू जोसुकै हुन्, यदि ती देशभक्त हुन् भने राष्ट्रको हितलाई सबभन्दा माथि राखेर एक ठाउँमा आउनु पर्यो र एक ठाउँमा आएर आजको यो तीव्र प्रतिस्पर्धी विश्वमा हाम्रा छरछिमेकमा नै ठुल्ठुला शक्तिहरू भएको स्थितिमा हामीले सबैसँग राम्रो सम्बन्ध, म कसैसँग नराम्रो सम्बन्ध भन्दिनँ, तर ती देशहरूले जसरी आफ्नो बारेमा सोच्न गर्न पाउँछन् हामी नेपालीले पनि पाउनु पर्यो। यहाँका प्रधानमन्त्री बन्दाखेरि मैले सुन्दाखेरि त हेर्नुहोस्, एउटा देशभक्त नागरिकको हैसियतले मेरो मनमा ठेस लाग्यो। प्रधानमन्त्री को को नियुक्त गर्दा अमुक राजदूतावासमा गए अरे, फलानु व्यक्ति फलानु फाउन्डेसनबाट सञ्चालित फलानु शक्ति राष्ट्रकोबाट पैसा खाए अरे, यो के हो? अनि यहाँ चाहिँ नेपाली युवाहरूलाई सडकमा रगत बगाउन लगाउने, आफू चाहिँ त्यो रगत लिएर कचौरामा लिएर कुन शक्ति राष्ट्रलाई टक्र्याउने हो भने योभन्दा ठुलो अपराध के हुन सक्दछ? यो काम बन्द हुनुपर्छ। यस्तो काम कसैले गरेको भए पनि बन्द हुनुपर्छ। त्यसैले निर्वाचन, राज्य सत्ता, चाहे तपाईँ कार्यकारी भन्नुहोस्, प्रमुख भन्नुहोस्, चाहे संसदीय अभ्यास भन्नुहोस्, यदि देशको सर्वोपरि हितलाई ध्यानमा राखेर सम्पूर्ण आर्थिक, राजनीतिक, सांस्कृतिक, शैक्षिक, कृषि, पर्यटन, खनिज, जलस्रोत सबै नीति बन्छन् भने त्यो कार्यकारी सिधै भए पनि अप्रत्यक्ष भए पनि त्यसले कुनै पनि फरक पार्दैन। बरु नेपाल जस्तो देशमा एउटा खतरा के छ भने यत्रो संसद हुँदाखेरि यत्रो चाहिँ सन्तुलन र नियन्त्रण होला भन्ने भन्दाखेरि त विपक्षी दलका दुईटा नेता मिलेर देशलाई यहाँ पुर्याए, बाँडीचुडी खाँदा खाँदा राति 12 बजे सम्झौता गरेर, होइन? एकजना व्यक्ति भोलि यस्तो देश छ, बाहिर हस्तक्षेपका यस्ता हामी दिनदिनै कुरा सुन्छौँ, एउटा व्यक्तिलाई ल्याएर ऊ कसैको आडमा बनेर उसले देशै सिद्ध्याइदियो भने गर्ने के गर्ने? यतातर्फ पनि सोच्नु सँगै पर्छ। एक दोस्रो, जसले यो प्रत्यक्ष हामी निर्वाचित मान्छे चाहियो भनेर जो युवाहरू भनिरहनु भएको छ नि, उहाँहरूलाई मेरो एउटा प्रश्न, उहाँले उत्तर दिनु होला, मलाई अहिले दिनु पर्ने सामाजिक सञ्जाल कहीँ दिनु होला। तपाईँहरूले त्यो प्रत्यक्ष निर्वाचन गर्दाखेरि उठाउने उम्मेदवारको हो, त्यसको नाम एकचोटि बाहिर ल्याइदिनु। यदि त्यो नाम कुनै फाउन्डेसनबाट पैसा खाने, विदेशबाट परिचालित भनेर बदनाम भएको नाम तपाईँ लिनुहुन्छ भने त्यस्तो कार्यकारी प्रमुख नेपाललाई चाहिन्न। त्यसले कुनै नेपालको हित गर्दैन, नेपालीहरूको विदेश गमनलाई रोक्दैन, प्राकृतिक साधन स्रोतलाई नेपालको हितमा कार्यान्वयन गर्दैन, हाम्रा खनिज उत्खनन गरेर नेपालको आजको व्यापार घाटा घटाउँदैन, विषादीमा तरकारीमा आफ्ना देशका तरकारी बेच्न नदिने, बाहिरबाट विषादी नेपाली जनतालाई खाएर यहाँ नपुंसक हुँदैछन् मान्छे, क्यान्सर लाग्दैछ, त्यो नरोक्ने, त्यस्तो नेपाली जनताको हितमा हुन्न। यी सबै कुरा हामी शासन गर्छौँ भन्ने मान्छेले बाहिर ल्याउनु पर्यो।
डाक्टर साहब, ठ्याक्कै अब अन्तिममा यो सरकार चाहिँ आन्दोलनको जगमा बसेको हो भने यसले अघि हजुरले जे जे उठाउनु भयो र आम रूपमा तल जे जे असन्तुष्टिहरू छन् त्यसको सम्बोधन गरिदिन पर्ने कि चुनाव गरिदिने, चुनाव गरिदिएर त्यो आउने सरकारलाई जुन आउँछ त्यसलाई हस्तान्तरण गरिदिने, त्यो त एजेन्डा कार्यान्वयन त त्यसको जिम्मेवारी हो भनेर पन्छिने, यो जे खालको प्रयत्न भइरहेको छ र जसरी चुनावलाई प्रमुख प्राथमिकता दिएको छ, के यो आन्दोलनको जगमा बसेको सरकार हो भने यसले अहिले जे जे अपेक्षा भनियो, जे जे कुराहरू गर्नुपर्छ भनियो, त्यो कुराहरू गर्न सक्ने ल्याकत राख्दैन कि त्यो अवस्था नै यसले गुमाइसक्यो? किनभने यो संविधान यसैलाई मान्छु भन्यो, संविधान संशोधन नभएको र जे जे अहिले ल्याउने भनेको छ त्यो केही पनि नहोला अरे।
यसको धेरै कुरा त मैले अघि राखिसकेँ, तर एउटा कुरा छुटेछ, अब तपाईँको प्रश्नमा आधारित भएर म भन्छु। यो कस्तो सरकार हो? यदि विद्रोहबाट बनेको सरकार हो भने सबभन्दा पहिले त संविधानका धाराहरू, जुन धाराले पूर्व न्यायाधीश र न्यायाधीशलाई कुनै पनि राजनीतिक पदमा जान निषेध गरेको छ, त्यो सोच्नु पर्यो। प्रतिनिधि सभाको सदस्य नभएको व्यक्तिले प्रधानमन्त्री हुन नपाउने संविधानको धारा सम्झाउनु पर्यो। पूर्व प्रधान न्यायाधीश जसलाई नेपालको संविधानले कुनै पनि राजनीतिक पदमा जान निषेध गरेको छ, त्यस्तो व्यक्तिलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने राष्ट्रपतिलाई नेपालको संविधानमा कुनै अधिकार छैन। प्रश्न छ। म त्यो संविधानको मसौदा समितिको सक्रिय सदस्य हुँ, संविधान लेख्ने। हामीले त्यो परिकल्पना गरेकै छैनौँ। अनि त्यस्तो अन्तरिम सरकारको प्रधानमन्त्री जो नेपालको संविधानको कुनै धारामा व्यवस्था छैन, निजले प्रतिनिधि सभा विघटन नेपालको संविधानको कुन धारामा टेकेर गर्यो, कुन धारामा टेकेर गर्यो? त्यसकारण संविधान र कानुनको दृष्टिकोणबाट हेर्ने हो भने यो सरकार, यो सरकारका प्रधानमन्त्रीले यो देशमा शासन गर्ने अधिकार राख्दैन। अब उहाँहरूले विद्रोहबाट आयौँ हामी भनेर भन्नुभएको छ होइन? त विद्रोहबाट आएको भने त विद्रोहमा जे कुराको माग गरेको थियो त्यसलाई सम्बोधन गर्नु परेन, त्यो नैतिक दायित्व हुँदैन। मलाई के लाग्छ भने यदि यो सरकार साँच्चीकै विद्रोहबाट आएको थियो भने सुशीला कार्कीजी जतिको प्रधान न्यायाधीश भइसकेको व्यक्तिले के कुरा बुझ्नु पर्थ्यो भने, किन म पनि कानुनको विद्यार्थी हो नि, संविधानको जुन जुन धाराले प्रतिनिधि सभाभन्दा बाहिरको मान्छेलाई प्रधानमन्त्री हुनुबाट रोक्छ, प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई राजनीतिक पदमा जानुबाट रोक्छ, राष्ट्रपतिलाई प्रतिनिधि सभाभन्दा बाहिरबाट प्रधानमन्त्री बनाउने र त्यस्तो प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने अधिकारबाट रोक्छ, ती संविधानका धारा निलम्बन हुनुपर्थ्यो नि। तब हामी नागरिक भएर सोचौँ, प्रधानमन्त्री, मन्त्रीहरू र कतिपय जेनजीका भन्ने प्रतिनिधिको मुखबाट मैले सुने, हामी त यो संविधानलाई जस्ताको तस्तै मान्छौँ। महोदय, महोदया, यदि जस्ताको तस्तै मान्छौँ भने तपाईँहरूलाई यो सबै काम गर्ने अधिकार कहाँबाट प्राप्त गर्नुभयो? प्रतिनिधि सभा मैले अघि जे जे भने ती संविधानका धारालाई यथावत राखेर, नेपालको संविधानलाई यथावत राखेर अनि तपाईँहरूलाई यो सबै चिज गर्नलाई कहाँबाट अधिकार प्राप्त भयो त? तपाईँहरूलाई त संविधानका सबै कुरा यथावत हामी मान्छौँ, यथावत रहनुपर्छ, तर यो काम हामीले गऱ्यौँ भन्दा दुनियाँले अलिकति यिनीहरूलाई लाज रहेनछ भन्ला नि, विचार गर्नु पऱ्यो नि, परेन? म कानुनको विद्यार्थीको हैसियतले के ठान्छु भने, यदि विद्रोहबाट बनेको थियो भने सबभन्दा पहिले संविधानका यी धाराहरू जसले अहिले उहाँहरूले जे जे गर्नुभएको छ नि, ती कामलाई रोक्ने कमसेकम ती धाराहरू निलम्बन हुनुपर्थ्यो, कमसेकम। तपाईँ हेर्नुहोस्, 46-47 सालमा हामीले पहिलेको संविधान नै फ्याल्यौँ, अन्तरिम संविधान लागू गऱ्यौँ, अनि संविधान आयोग बन्यो, नयाँ संविधान आयो। 62-63मा हेर्नुहोस्, अन्तरिम संविधान आयो, तत्काल चाहियो नि, अनि त्यसपछि गएर पछि हामीले त्यत्रो 8 वर्ष लगाएर संविधान सभाबाट संविधान बनायौँ, होइन? अनि उहाँहरू संविधान सबै मान्ने रे, सबै यथावत राख्ने रे, हामी जे पनि गर्छौँ रे, यो हुकुमी तन्त्र चल्दैन। कि त संविधानका ती धाराहरू निलम्बन हुनुपर्थ्यो। मैले कानुनको शुद्ध विद्यार्थीको हैसियतले भनेको, यदि विद्रोहबाट आएको भने ठिक छ, जनताको विद्रोहबाट पनि नयाँ सिर्जना हुन्छ, हामीले आफूले गरेका छौँ नि त विगतमा, म त्यो हुन्न भन्दिनँ, तर त्यो हुँदाखेरि त एउटा न्यूनतम पनि कानुनी शासन, राजनीतिक नैतिकता र मूल्य मान्यता त मान्नु पऱ्यो नि, होइन र? त्यसकारण संवैधानिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, निर्वाचनको दृष्टिकोणबाट देश र दुनियाँको बिचमा आज नेपाल जस्तो अवस्थामा छ, सबै कुरा हेरेर गम्भीर रूपमा हिँड्नु पर्यो क्या। राज्य चलाउनु भनेको ठट्टा होइन, यो खेलाँची होइन, यसमा हजारौँ हजारौँ लाखौँ मानिसहरूको जीवन जोडिएको हुन्छ। आज सरकार भनेको के भनेको त्यो दुई चार मान्छेले व्यक्तिगत मनपरी गर्ने ठाउँ होइन त्यो। अहिले पनि दिनदिनै भन्सारबाट राज्यले राजस्व उठाउँछ, तपाईँ हामीले कर तिर्छौँ। यदि म माथि आक्रमण हुन्छ भने मलाई सुरक्षित गर्नुपर्ने राज्यको दायित्व होइन, हो कि होइन? जस्तो अहिले मेरो घरमा आग लागि भएको छ, तोडफोड भएको छ, अरू धेरै मान्छेको भएको छ, ती प्रत्येक व्यक्तिलाई हुन सक्ने सुरक्षा खतराबाट बचाउने कर्तव्य राज्यको र सरकारको हो। यदि राज्य र सरकारले म बचाउँदैन भने हामीसँग कर लिने अधिकार छैन राज्यको। ती व्यक्तिले यो देशको म प्रतिनिधित्व गर्छु, म नेतृत्व गर्छु भन्ने नैतिक अधिकार राख्दैनन्। हो, यदि कसैले कानुनको उल्लङ्घन गरेको छ, भ्रष्टाचार गरेको छ, राष्ट्र जनताको हित विपरीत काम गरेको छ भने उहाँहरू कारवाही गर्नुहोस् न। खोइ कारवाही गरेको? अनि कारवाही नगर्ने, समाचार माध्यममा ठुल्ठुला कुरा गर्ने, चर्का कुरा गर्ने, तर भित्रभित्र बाहिर चर्चामा आएको भने है मैले अवाञ्छित शक्तिहरूसँग साँठगाँठ गरेर आफ्नो दोनो सोझ्याउने यस्तो काम कसैले गर्छ भने यो मातृभूमि नेपालप्रतिको अत्याचार र अपराध हुन्छ। देशभक्त नेपालीले यस्तो गर्न नदिउँ, युवा पुस्ताका साथीहरू जेनजीहरूले यस्तो गर्न नदिनुहोस्। सरकारमा बस्ने मान्छेहरू पनि मर्यादा र मैले अघि भनेका सबै कुरालाई ध्यानमा राखेर यो संसारमा हामी छौँ, हामी मात्र एक्लै छैनौँ, संसारले हामीलाई हेरेका छ, छिमेकीले हेरेका छन् भन्ने कुरा हेक्का राखौँ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद।